थियो हामी नेपालीहरू, नेपाली बोल्ने मानिसहरू, त्यसमा विश्वासीहरू धेरै कम थिए र विश्वासीहरूको बिचमा पनि एकताहरू पनि थिएन त्यो समयमा। अनि अन्यलमा पनि थियौँ, फ्रेन्च भाषा बोल्नुपर्ने, फ्रेन्च बोल्न जान्दैन थियौँ। अनि त्यो समयमा मैले कोही यो सेवाकाई गर्छु भनेर सोचिनँ पनि। मण्डली कहाँनिर राम्रो मण्डली पाएदेखि म सङ्गतिमा जाने थिएँ भन्ने चाहिँ थियो। तर सङ्गतिमा जाँदा पनि हामीले कुनै भाषा नबुझेको हुँदाखेरि मैले आखिरमा निर्णय कस्तो गरेँ भन्दाखेरि, होइन, मेरो आफ्नै र परिवारको लागि भए पनि म घरमै सङ्गति गर्छु, किनभने अब मैले फ्यामिलीको एउटा स्पिरिचुअल एउटा जुन एउटा लेभल हो त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर मैले त्यो सोचेको थिएँ। र यो चाहिँ 2010 को अक्टोबर 3 तारिकको दिन हो। मैले पहिलोचोटि हामी फ्यामिलीमा प्रार्थना गऱ्यौँ अनि सुरु गऱ्यौँ। तर पछाडि चाहिँ के भयो भन्दाखेरि मान्छेहरू धेरैभन्दा धेरै नयाँ मान्छेहरू आउन थाले अनि म आफै अत्तालिएँ, अब के गर्ने, कहाँ राख्ने यत्रो मान्छेलाई भनेर, किन घर पनि मेरो सानो थियो। अनि त्यसरी फेरि अब यहाँ युएस जस्तै हो, यहाँ क्यानाडामा पनि मान्छेहरू धेरै भेला हुन दिँदैन घरमा। अनि एक दिन त भनौँ मैले पछाडि एउटा अलिक ठुलो घर पनि पाएको थिएँ, त्यहाँ अब 17 घर मान्छे एउटै ठाउँमा बसेर सेवाकाई गर्दाखेरि गाह्रो थियो। एक दिन त पुलिस पनि आएको थियो, तर कस्तो भने प्रभुले मलाई बचाउनु भयो, जब मानिसहरू गइसकेपछि पुलिस आइपुगे। अनि आखिरमा हामीले प्रार्थना गऱ्यौँ र एउटा मण्डली पछाडि चाहिँ खोज्दा खोज्दा स्कुलहरू खोज्यौँ, सबैतिर खोज्दा खोज्दा एउटा ब्याप्टिस्ट चर्च हामीले पायौँ जहाँ भाडामा हामी चलाउँछौँ। अनि त्यहाँ चाहिँ मैले 2012 सम्म सेवाकाई गरेँ। अनि मानिसहरू चाहिँ होइन हामी इङ्ग्लिस क्यानाडामा जानुपर्छ भन्ने जुन रिक्वेस्ट धेरैजनाको थियो। अनि अब इङ्ग्लिस क्यानाडा कहाँ पर्छ अब त्यो पनि थाहा थिएन हामीलाई, ती क्यानाडामा आएर केही कुरा थाहा थिएन। लास्टमा मै नै सर्नुपर्ने भयो। अनि मेरो कजिन ब्रदर, उहाँ पनि पास्टर हुनुहुन्थ्यो, अनि उहाँ आइपुग्नु भयो, उहाँलाई मैले सेवकाई दिएँ। अनि म चाहिँ यो नयाँ ठाउँमा, यो अहिले म अटोवामा छु, यहाँनिर आएँ। यहाँ फेरि केही व्यक्तिहरू मात्रै चिनेको थिएँ म यहाँ। अनि यहाँ पनि मैले चाहिँ सेवाकाई सुरु गरेँ 2012देखि। अहिले हामी यहाँ पनि सेवाकाई गर्छौँ। लगभग खै 53 घर छ कि 51 घर छ, मलाई त्यो पनि थाहा छैन। हाम्रो पास्टर ब्रायनजी पनि मसँगै काम गर्नुहुन्छ, यहाँनिर सेवाकाई गर्नुहुन्छ, पास्टर ब्रायनलाई देखिराख्नु भएछ। र जुन क्युबेकमा हो, क्युबेकमा मैले अहिले पास्टर रामलाई नियुक्त गरेको छु। पास्टर राम पनि यहीँ हुनुहुन्छ। र हाम्रो यहाँको प्रार्थनाको विषय के छ भन्दाखेरि हामी नेपालीहरू जति भुटनिस नेपालीहरू यहाँ छौँ, तर पनि अब धेरै जसो चाहिँ हामी विश्वासी, यो सिटीमा चाहिँ फेरि विश्वासी नै धेरै छौँ। यहाँ चाहिँ अब हामीले धेरै यो गरेका छौँ, तर अरू सिटीहरूमा त प्रायः हाम्रो अरू विश्वासीहरू अलिक कमै छन् अरू सिटीहरूमा। र त्यही विश्वासीहरूको बिचमा पनि एकता आओस् भन्ने पनि हाम्रो यही हो। विशेष गरी चाहिँ अब सेवाकाई राम्रो चलाउन सकौँ, विश्वासीहरूमा एकता आओस्, सबैले आफ्नो बोलावट चिन्न सकोस्, होइन हामी को हौँ ख्रिस्टमा भन्ने कुरा चिन्न सकोस् भन्ने एउटा मण्डलीको लागि त्यो प्रार्थना गरिदिनुहोस्। र अहिले यो पेन्डेमिकको कारणले गर्दा सेवाकाईहरू पनि जानु चल्न सकेको छैन, हामीले जुम मार्फत नै गरिरहेका छौँ। त्यही हो हाम्रो चुनौती भनेको चाहिँ त्यही छ। अनि अलिकति आफै पनि बढ्न सकौँ भन्ने हो। म मेरो लागि पनि मेरो व्यक्तिगत प्रार्थना के छ भने म पनि फेरि एउटा फर्किएर फेरि एकचोटि बाइबल कलेज जाने विचार छ, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। सबैजना जान्छु। डाक्टर मनोजलाई फेरि पनि धन्यवाद चाहन्छु।
हुन्छ, धेरै धन्यवाद हाम्रो पास्टर सुरेन्द्र राईज्यूलाई। मैले ठक्क भने किनभनेदेखि हामी यहाँ थुप्रै ठाउँहरूबाट छौँ अनि कहिलेकाहीँ एक दुईजनाको बारेमा सुन्न सिक्न पाउँदाखेरि हामीलाई उत्साह हुन्छ। अनि हरेक दिन नगरे पनि हामी कहिलेकाहीँ गर्नेछौँ। र आज हाम्रो बिचमा हाम्रो शिक्षक आइसक्नु भएको छ र हाम्रो शिक्षकको लागि प्रार्थना साथसाथै हाम्रो पास्टर सुरेन्द्रज्यू उहाँको सेवकाईको लागि पनि प्रार्थना गरिदिनुको निम्ति अर्जुन दाजु तपाईँ कसैले छान्नुभएको छ भनेदेखि उहाँले प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी समय पास्टर विजय कर्मचारीलाई म दिँदछु।
हुन्छ हुन्छ हुन्छ। पास्टर ओबेड मथि हजुरले लिड गरिदिनु यो प्रार्थनालाई। हस्,
अर्जुन सर कसैलाई दिनुहोस् न ल।
हुन्छ हुन्छ, ल ठिक छ। त्यस्तै पास्टर गगन तमु हजुरले गरिदिनुहोस्।
हुन्छ, हामी सबैजनालाई जय मसीह।
जय मसीह।
म गगन तामु, सेन्ट लुइस मिसौरी युएसबाट। आउनुहोस्, हामी जुन विषयमा मलाई जिम्मेवारी दिनुभएको छ प्रभुको छोराले, अनि त्यस विषयमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परम धन्य परमेश्वर बुवा, पवित्र आत्मा, सर्वव्यापी सर्वभौम परमेश्वर, सम्पूर्ण पृथ्वीलाई आफ्नो नजरको अगाडि राख्नुहुने हाम्रो महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर हामी त परमेश्वरको दास जसले आज हामीले छोटो टेस्टमनी दिनुभयो, जसबाट हामी सम्पूर्णले प्रेरणा पाएका छौँ, हामी त परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि उहाँको सेवकाई, उहाँको व्यक्तिगत परिवार अनि व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरको आशीर्वाद अनि योजनालाई बोल्न चाहन्छौँ। अनि विशेष गरेर आजको हाम्रो क्लासलाई पनि तपाईँको हातमा दिन्छौँ, जस टिचरद्वारा आज हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, क्लास दिँदै हुनुहुन्छ, त्यो क्लासको निम्ति पनि हामी प्रार्थना गर्छौँ। जुन विषयमा उहाँले पढाउनुहुन्छ, हामीलाई बुझाउने प्रयास गर्नुहुन्छ, त्यसबाट हामीले धेरै कुरो बुझिकन आज हाम्रो जीवन मण्डली, व्यक्तिगत जीवनमा पनि, मण्डलीमा सम्पूर्णमा आज तपाईँ परमेश्वरको आत्मिकी शिक्षालाई ग्रहण गरेर बाँड्नमा पनि हामीलाई मद्दत गर्नुहोस्। र हाम्रो यो समय त्यसै बसेर बिताउने होइन, तर त्यहाँबाट सुनिकन हाम्रो जीवनमा यसलाई कसरी एप्लाई गर्न सक्छौँ भन्ने कुरोलाई निर्णय पनि गर्न सकेका हौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी प्रत्येकलाई एउटा आत्मिकी ज्ञानमा तपाईँले डोर्याइरहनु भएको छ। हरेक शिक्षकहरूलाई तपाईँले उत्साहको साथमा आज हामी सम्पूर्ण क्लास एटेन्ड गर्ने तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले आशिषको कार्यमा डोर्याइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो क्लासलाई तपाईँको हातमा दिँदै आशीर्वादलाई माग्छौँ येशूको नाउँमा, आमेन।
आमेन। धन्यवाद पास्टर गगनज्यू। म विजय दाजुलाई दिनुभन्दा अगाडि एकचोटि फेरि सूचना भन्नु पर्यो। यो हाम्रो तालिम, यो हाम्रो लिडरसिप कार्यक्रम चाहिँ हरेक दिन आइतबार बाहेक हरेक दिन अमेरिकाको न्युयोर्कको समयअनुसार बिहान 8:30देखि 11 बजेसम्म हुन्छ भनेदेखि नेपालको समयअनुसार साँझको 6:15 बजेदेखि झन्डै झन्डै 9 बजेसम्म नै हुन्छ। त्यसकारण तपाईँहरू सबैजनालाई हामी स्वागत गर्दछौँ। हामीले यो नेपाली चर्च अफ बाल्टिमोरबाट चाहिँ लाइभ गरिराखेका छौँ, यसलाई त्योबाट हेर्न सक्नुहुन्छ अथवा जुमबाट तपाईँहरू कोही पास्टर अगुवा हुनुहुन्छ र जुममा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो पेजमा मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो टिचरहरूमध्ये कसैलाई यहाँ आउनुहुने कसै पास्टरहरूलाई तपाईँले सायद सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यो पब्लिक चाहिँ गरेका छैनौँ र कृपया तपाईँहरूले पब्लिक पनि नगरिदिनुहोस्, तर कसैले तपाईँ कोही पास्टर अगुवाहरूले सम्पर्क राख्नुभयो भनेदेखि कृपया उहाँहरूलाई चाहिँ दिनुहोस् र सबै पास्टर अगुवाहरूको निम्ति हो। र भर्खरै यो हाम्रो निरज भाइको फोन नम्बर थाहा भएन भन्दाखेरि मैले एउटा फोन नम्बर नेपालमा बस्ने पास्टर अगुवाहरू तपाईँहरू कसैले सम्पर्क राख्न चाहनुहुन्छ भनेदेखि 9851176683, म यो च्याट बक्समा लेखिदिन्छु सबैको निम्ति। उहाँको नम्बर 9851176683, यो चाहिँ हाम्रो निरज थापा भाइको नम्बर हो। तपाईँले उहाँलाई सम्पर्क राख्नुहुन्छ। हाम्रो कुनै पनि टिचर यहाँ पढाइराख्नु भएको छ उहाँलाई र कुनै पनि पास्टरहरू यहाँ जो नियमित रूपले आइराख्नु भएको छ उहाँहरूसँग पनि नम्बर लिङ्क छ होइन, उहाँहरूले पनि दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले हामीहरूमध्ये कोहीबाट पनि पाउन सक्नुहुन्छ। फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद। अब ढिला नगरिकन हाम्रो पास्टर विजय कर्मचार्य, उहाँ एकदमै परिचय कसैलाई पनि चाहिँदैन, तर उहाँ एक दुईजना नयाँ हुनुहुन्छ भनेदेखि उहाँसँग मैले धेरै लामो मेरो सेवकाईको सुरुवात नै झन्झनै मैले उहाँ सँगसँगै गरेको थिएँ होइन। हाम्रो पढाइ पनि उहाँ मभन्दा अलिक सिनियर हुनुहुन्छ, तर एक दुई वर्ष फरकमा हामी सँगै पढ्यौँ, सेवकाईहरू एउटै किसिमको गऱ्यौँ र अहिले उहाँ हिमालयन ग्रेजुएट स्कुल अफ थियोलोजीमा एउटा प्रेसिडेन्टको हैसियतमा सेवकाई गरिराख्नु भएको छ। चर्चमा उहाँले एउटा पास्टरको रूपमा सेवकाई गरिराख्नु भएको छ। साथै उहाँले एउटा एकदमै राम्रो program the moment of truth, सत्यको घडी भन्ने एउटा टेलिभिजनमा लामो समयसम्म एउटा प्रोग्राम चलाउनु भएको छ। त्यसको युट्युबमा सबै भिडियोहरू त्यसमा छन्, तपाईँले त्यसमा हेर्नुभयो भने थुप्रै असल कुराहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। त्यसकारण हामी उहाँलाई यो ठाउँमा पाउनु एउटा ठुलो असल प्रिभिलेज हो हाम्रो। हामी यो समय म पास्टर विजय कर्मचारी दाजुलाई दिन्छु। दाजु, यो तपाईँको।
हस्, यहाँ सबैलाई जय मसीह। आदरणीय पास्टर अगुवाजनहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, म फेरि एकपल्ट नेपालबाट प्रभु येशू ख्रीष्टको नाममा ख्रिस्टीय अभिवादन। खुसी लाग्यो फेरि आजको दिनमा प्रभुको निगाहमा यहाँसँग यसरी सङ्गति गर्ने, सेवा गर्ने मौका प्रभु दिनुभयो। र फेरि हाम्रो पास्टर मनोज, डाक्टर मनोजलाई धेरै धन्यवाद यो मौकाको लागि र यो पहलको लागि पनि। अनि यो समयमा विकराल परिस्थितिमा अनि परमेश्वर आज हाम्रो जीवनमा के चाहनुहुन्छ र हामीलाई परमेश्वर दिनुभएको दान वरदान स्रोत साधन शक्तिले बढीभन्दा बढी हामी कसरी महिमा गर्न सक्छौँ भन्ने उद्देश्यले यसरी एकत्रित भएर प्रार्थना गर्ने, सङ्गति गर्ने अनि प्रभुको वचन सिक्ने यो मौका चाहिँ निकै सराहनीय छ। अनि भाइहरूको पहलको लागि पनि धन्यवाद, पास्टर नोर्बलाई पनि, अनि तपाईँहरू सबैलाई पनि फेरि एकपल्ट ख्रिस्टीय अभिवादन। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय चाहिँ अधर्मी संसारमा कसरी हामी धर्मी जीवन जिउने भन्ने बारेमा, के यो सम्भव छ के? संसारको परिस्थिति हामीले हेर्दै गयो भनेदेखिलाई झन्झन अधर्मतर्फ बढ्दै गएको हामी पाउँदछौँ। तर यो परिस्थितिमा पनि वास्तवमा के परमेश्वरले चाहनुभएको धर्मी जीवन जिउन सम्भव छ के? केही समय अगाडि एउटा लेख मैले पढेको थिएँ अनि त्यो लेखले आजको संसारको बारेमा धेरै हदसम्म प्रतिनिधि गरेको म पाउँदछु। यहाँ यस्तो लेखेको छ नेपालीमा, आज हामीहरूको भवनहरू अग्ला छन् र बाटाहरू फराकिला छन्, तर सोच विचारहरू झन्झन साँगुरिँदै गएको छ। हामी खर्च धेरै गर्छौँ तर आनन्द कम छ। हाम्रो घरहरू ठुला छन् तर परिवार सानो हुँदैछ। हाम्रो ज्ञान बढेको छ तर न्याय घटेको छ। हामीसँग औषधि उपचार बढेको छ तर स्वास्थ्य स्थिति भने झन्झन खस्किँदै गएको छ। हामीले सम्पत्ति बढाएका छौँ तर मूल्य मान्यता झन्झन घट्दै गएको छ। हामी बढी बोल्छौँ, थोरै प्रेम गर्छौँ र ज्यादै घृणा गर्छौँ। हामी चन्द्रमामा पुगेर फर्क्यौँ तर सडक पारीको छिमेकी कहाँ पुग्न हामीलाई झन्झन सङ्घर्ष हुँदैछ। हामी बाह्य अन्तरिक्षमा पुग्यौँ तर आन्तरिकमा भने होइन। हाम्रो आम्दानी बढेको छ तर नैतिकता झन्झन खस्किँदै गएको छ। हाम्रो बाह्य स्वतन्त्रता बढेको छ तर मानिसहरू झन्झन दुर्व्यसनीको बन्धनमा फस्दै गएको छ। हाम्रो खानेकुराहरू बढ्दै गएको छ तर पौष्टिकता भने घटेको छ। दुईजनाको कमाइले घर धाम्नु परेको छ तर सम्बन्ध विच्छेद झन्झन बढ्दै गएको छ। सुन्दर घरहरू बढेको छ तर परिवारहरू भड्किनै छन्। आधुनिक हात हतियार बढेको छ तर मानिसहरू झन्झन असुरक्षित महसुस गर्दैछन्। विज्ञान र प्रविधिको युग छ तर मानिसको आयु भने झन्झन घट्दो क्रममा छ। सुविधा बढेको छ र मानिसको जीवनमा चिन्ता र नैराश्यताले झन्झन उनीहरूलाई पिरोलिरहेको छ। अनि यो लेखले तपाईँ र म अहिले बसोबास गर्ने संसार कस्तो छ भन्ने कुरालाई मलाई जहाँसम्म लाग्छ धेरै हदसम्म प्रतिबिम्बित गर्छ। र यो मात्र होइन, अहिलेकै रिसेन्ट घटना अवस्था परिस्थितिलाई हामी निहालेर हेरौँ। अमेरिकामा जुन भइरहेको छ, नेपालमा पनि जुन प्रकारको विरोध प्रदर्शनहरू अहिले भइरहेको छ, संसारभरि जुन प्रकारको एउटा ट्रेन्ड चलिरहेको छ, अनि हामीलाई एउटा कुरा सोच्न हामीलाई बाध्य बनाउँछ कि संसार जुन प्रकारले अधर्म, अन्याय, अत्याचारको मार्गतर्फ बढिरहेको छ, के यो संसारमा परमेश्वरले चाहनु भएको धर्मी जीवन जिउन के सम्भव छ? अनि यस विषयमा आज यहाँहरूको बिचमा दानियलको जीवनबाट म केही बाँड्न चाहन्छु। त्योभन्दा अगाडि दानियलको समयको एउटा ऐतिहासिक पृष्ठभूमि अलिकति म बाँड्न चाहन्छु। त्यति बेलाको वर्ल्ड हिस्ट्री कस्तो थियो भन्ने बारेमा। त्यसले दानियलको पुस्तकमा जति पनि उल्लेख गरेका कुराहरू छन्, दानियल मात्र होइन, बाइबलभरिका घटनाहरू, यो कुनै एउटा फिक्सन अथवा यो मिथ्यामा आधारित नभएर एउटा फ्याक्ट हो, यो सत्यतामा आधारित हो भन्ने कुरा इतिहासले पनि पुष्टि गर्दछ। अघि यो ब्लक ब्लकमा भएको यो देशहरू चाहिँ वास्तवमा त्यति बेलाका सुपर पावरहरू हुन्। अनि यो घडीमा हामीले इजरायललाई हामीले हेऱ्यौँ भने जहिले पनि यो औँला, यस्तो औँला तपाईँले खोज्नुभयो भने यसमाथि भएको देश चाहिँ इजरायल हो। अनि यो चाहिँ मिश्र देश यहाँनिर छ। अनि मिश्र देशको यहाँनिर लाल समुद्र हामी यहाँनिर देख्छौँ, डेड सी पनि भन्छ, मृत सागर। अनि यसको माथिको देश चाहिँ इजरायल। यो इजरायल त्यति बेला दुई भागमा विभाजित भइसकेको छ। माथिल्लो भागलाई इजरायल भन्छ, 10 कुलले बसोबास गर्छन्। तल्लो भागलाई यहुदा भन्छ, अनि दुई कुलले बसोबास गर्दछ। अनि यहाँ चाहिँ एसिरियाले सिरियालाई कब्जा गर्यो 732 ईसा पूर्वमा, र त्यसपछि एसिरियाले फेरि उत्तरी भागलाई 722 ईसा पूर्वमा कब्जा गर्यो। त्यसले 10 कुल इजरायलीहरूलाई बढुवाईमा लिएर गयो। अब तिनवटा देश चाहिँ एउटा भएको छ, उत्तरी भागको इजरायल र त्यसपछि लाएर सिरिया र एसिरिया चाहिँ त्यति बेला अब यो भागको चाहिँ सुपर पावर भयो। र त्यसैले मौका छोपेर बाबेलोनले यिनीहरूलाई फेरि कब्जा गर्यो। 612 ईसा पूर्वमा बाबेलोनले यो तिनवटा देशलाई कब्जा गर्यो र साथमा बाबेलोनले 586 ईसा पूर्वमा तलको दुई भागलाई पनि कब्जा गरेपछि अब इजरायल फेरि विभाजित राज्यबाट एकत्रित राज्य भयो। तर दुर्भाग्यको कुरा, बढुवाईको समयमा 70 वर्षको बढुवाईको समयमा उनीहरू फेरि एउटा एकत्रित राज्यको रूपमा उनीहरू आउने मौका त पायो, तर बेबिलोनको अधीनमा उनीहरूले बढुवाईको जीवन जिउनु पर्यो। अनि दानियलको कुरा हामीले जब हामी बुझ्छौँ अनि यो बेबिलोनले कब्जा गर्ने सुरुवातको समयको कुरादेखि लिएर दानियलको पुस्तक सुरुवात भएको हामी पाउँदछौँ। तर बेबिलोन जब सुपर पावर हुँदाखेरि फेरि यहाँ पर्सियाले आएर यहाँनिर कब्जा गर्यो अनि यो भागको चाहिँ सुपर पावर चाहिँ वास्तवमा पर्सिया बन्यो। अनि यो सबै भागलाई पर्सियाले कब्जा गर्दाखेरिको समयमा यहाँदेखि आएर अलेक्जान्डर महानले संसारलाई कब्जा गर्ने क्रममा यहाँ आएर कब्जा गर्यो। अनि यो भाग सबै कब्जा गर्दा गर्दा भारतसम्म पनि आइपुग्यो भन्ने कुरा हामी इतिहासमा पाउँदछौँ। उसलाई सिकन्दर भनेर चिनिन्छ भारतमा नेपाली भाषामा, तर उसको नाम चाहिँ अलेक्जान्डर the great. अनि ग्रिसबाट यहाँ आएर कब्जा गरिसकेपछि उसको सपना चाहिँ वास्तवमा यो संसारलाई एकीकरण गर्ने थियो, तर यो भाग सबै उसले एकीकरण गरिसक्यो। अनि एक दिनको समय ऊ त्यति बेला एकदम नै निराशा भएर बसिरहेको थियो अनि एकदम निराशा थियो। अनि उसका भाडाले एक दिन उसलाई प्रश्न गरेको थिए अरे, सम्राट, तपाईँ संसारको एउटा सम्राट हुनुहुन्छ, संसारलाई तपाईँले एकीकरण गर्नुभएको छ, तर यसको बावजुदमा पनि तपाईँ किन यति साह्रो निराश हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि अलेक्जान्डर महानको जवाब थियो अरे, यस कारणले म निराश छु किनभनेदेखिलाई मेरो लागि अब कब्जा गर्न बाँकी कुनै देश नै बाँकी रहेन, यस कारणले म निराश छु भनेर उसले त्यो प्रतिक्रिया दियो भन्ने कुरा हामी इतिहासमा पाउँदछौँ। र साथमा एक दिन उसले आफ्नो भादाहरूलाई भन्दै थिए अरे, म मर्ने बेलामा चाहिँ कफिनबाट मेरो हात बाहिर राखेर मलाई गाड्नु। अनि उनीहरूलाई अचम्म लाग्यो, इतिहासमा कसैलाई पनि यसरी गाडेको छैन र किन चाहिँ सम्राटले यसो भन्दैछ भनेर एकजना भाडाले फेरि सोध्ने हिम्मत गरेछ, सम्राट, इतिहासमा कहिले पनि कसैलाई पनि यसरी गाडेको छैन र तपाईँ चाहिँ किन भन्नुहुन्छ यसरी दुईटा हात यसरी बाहिर राखेर गाड्नु भनेर। अनि उसले भन्दै थियो, यस कारणले मैले भनेको कि आज संसार मैले हात पारे तापनि म जाने बेलामा रित्तो हात जाँदैछु भन्ने यो सन्देश संसारले थाहा गरोस्, त्यसैले मलाई गाड्ने बेलामा दुईटा हात बाहिर राखेर गाड्नु। अब कसरी गाड्यो मलाई इतिहासमा थाहा छैन, तर उसको त्यो भनाइ चाहिँ हामी इतिहासमा पाउँदछौँ। त्यस्तै त्यति बेलाको चाहिँ नि वास्तवमा तेस्रो सुपर पावर, यो सिरियाहरू चाहिँ सानो सानो देशहरू भयो, तर त्यति बेलाको सुपर पावर चाहिँ बेबिलोन, बेबिलोन पछि पर्सिया, पर्सियालाई यसले ग्रिसले आएर यो सबै भाग राज्य गर्यो र त्यसपछि चाहिँ रोमले आएर चाहिँ यो संसारका सबै भागलाई एकीकरण गरिसकेपछि बाइबल धर्मशास्त्रमा गलाती 4:4 उल्लेख गरेको छ, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि किन चाहिँ समयको पूर्णता भन्दाखेरि यो संसार एकीकरण भएको छ। त्यति बेला एउटै भाषा चल्यो, ग्रिक भाषा, कोही नै ग्रिक भाषा त्यति बेला उनीहरूले बोल्थ्यो। यात्रा गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न एकदमै सहज थियो। कि तपाईँले पावलको यात्रा देख्नुहुन्छ यो भागभरि। अनि हुँदा हुँदा ऊ यहाँ युरोपसम्म गएको घटना हामीलाई थाहा छ। पावलले पनि यात्राको दृष्टिकोणले, भाषाको दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, र त्यति बेला त्यति मात्र होइन, आर्मीमा कसैले विश्वास गर्छ भनेदेखिलाई उनीहरूको सरुवा हुँदाखेरि उनीहरूले सुसमाचार पनि त्यो भित्रभित्रबाट उनीहरूले फैलाउने कामहरू गरे र हर तौरले चाहिँ यो समय चाहिँ वास्तवमा इतिहासमा सबभन्दा उपयुक्त समय थियो भन्ने कुरा हामी पाउँदछौँ। त्यस कारणले बाइबल धर्मशास्त्रले पनि पुष्टि गर्दछ कि समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। त्यति बेला रोमले यस संसारलाई एकीकरण गरेको चाहिँ हामी समय पाउँदछौँ, जसको बारेमा बाइबल धर्मशास्त्रमा दानियलले 200 वर्ष अगाडिदेखि भविष्यवाणी गरेको हामी पाउँदछौँ। त्यसको केही भागहरू आज हामी हेर्नेछौँ। अघि यसको बारेमा मैले गएको समयमा पनि यहाँको बिचमा मैले बाँडेँ। पुरानो नियमको चाहिँ नि इतिहासलाई हेरेर अब डिटेलमा म जाँदिनँ, तर यो राज्य विभाजित भइसकेपछि योभन्दा अगाडि एकत्रित राज्य थियो। अनि साउल, दाउद र सुलेमानले 40-40 वर्ष राज्य गरिसकेपछि सुलेमानको विभाजित हृदय भएको कारणले गर्दा परमेश्वरले राज्यले विभाजित गरिदिनु भयो उसको मृत्युपछि। अनि माथिल्लो भाग इजरायल, तलको भाग यहुदा। अनि त्यसपछि आएर माथिको असुरियाले इजरायललाई कब्जा गर्यो। बेबिलोनले 612 ईसा पूर्वमा असिरियालाई कब्जा गरेपछि 586 ईसा पूर्वमा यहुदालाई पनि कब्जा गरेपछि यो 70 वर्षको बढुवाईको समयमा लेखिएको दुईवटा पुस्तकहरू इजिकियल र दानियल। र त्यसपछि तीनजना व्यक्तिहरूको नेतृत्वमा फेरि उनीहरू प्रतिज्ञाको देशमा जान्छ। अनि नेहेमाया, एजरा र यरुबाबेलको नेतृत्वमा। अनि नेहेमायाको पुस्तकबाट गएको समय मैले यहाँहरूको बिचमा बाँडेको थिएँ। तर आजको पुस्तकको सन्दर्भमा चाहिँ यो समयमा बाबिलोनीहरूको बढुवाईमा लाँदाखेरि सुरुवातको समयमा त्यति बेला दानियलले भोगेका घटना, अवस्था, परिस्थितिको बारेमा आज यहाँसँग म छोटो चर्चा गर्न चाहन्छु। उसले जीवनमा घटेको त्यो सङ्घर्षको बावजुदमा पनि परमेश्वरमा धर्मी जीवन जिएको कारणले गर्दा ऊ कसरी सफलताको चरम बिन्दुमा पुग्यो। यद्यपि परिस्थिति एकदमै नाजुक थियो, एउटा राजकीय परिवारमा हुर्केको, परमेश्वरले छानेको जाति भनेर त्यो प्रकारको पहिचान भएको जातिको व्यक्ति एउटा मूर्ति पूजक राजाहरूको बढुवाईमा बन्धनको जीवन जिउनु परेको परिस्थितिमा पनि र परमेश्वरले उसलाई अचम्म प्रकारले उचाल्नुभयो र त्यसको परिणाम अहिले हामी हेर्छौँ। अहिले नेपालसम्म र वास्तवमा भारतसम्म र संसारभरि कसरी चाहिँ त्यति बेलाका उनीहरूको विश्वासको प्रभाव परेर गयो, यो हिन्दूको सुरुवात कसरी भयो भन्ने बारेमा त्यस सम्बन्धी पनि यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु आज। तर यो पुस्तकको सन्दर्भमा चाहिँ यो 70 वर्षको बढुवाईको समयको यो सन्दर्भ हो। दानियलले चारवटा राज्यको बारेमा त्यहाँ भविष्यवाणी गरेको थियो। बाबिलोनले त्यहाँ कब्जामा लग्यो र त्यसपछि पर्सियाले राज्य गर्यो। पर्सियाको पनि राजकाजमा त्यति बेला एकदम नै दोस्रो व्यक्तिको रूपमा ऊ खडा भएको थियो र त्यसपछि ग्रिसको बारेमा उसले भविष्यवाणी गरेको थियो। तपाईँले 7 अध्यायदेखि माथि हेर्नुभयो भनेदेखिलाई भविष्यमा आउने घटनाको बारेमा उसले अगमवाणी गरेका थिए। त्यसले जम्मा 12वटा अध्याय चाहिँ 1 देखि 6 अध्याय ऐतिहासिक पुस्तक भन्छ। दानियलको आफ्नो जीवनकालमा के के घटना घटे भन्ने बारेमा उनले गरेको कारणले गर्दाखेरि त्यसलाई हिस्टोरिकल बुक भन्छ। 1 देखि 6 अध्याय, 7 देखि 12 अध्याय चाहिँ प्रोफेटिक, अब भविष्यमा चाहिँ के के घटनाहरू घट्दैछन् भन्ने बारेमा। त्यसैले 200 वर्ष अगाडि उसले जुन प्रकारले भविष्यवाणी गर्यो, बाबिलोन र पर्सिया उसको जीवनकालमा यो घटना घट्यो र त्यसपछि ग्रिस र रोमको घटना चाहिँ 200 पछि दुरुस्तै उसले जस्तो भविष्यवाणी गर्यो त्यो पुरा हुन आएको कुरा हामी पाउँदछौँ। र त्यति मात्र होइन, तपाईँले 8 अध्यायमा उसले एउटा भविष्यवाणीको कुरा गरेको छ, त्यो पनि 200 वर्ष अगाडि अलेक्जान्डर महान पछि त्यो राज्य एकदमै कमजोर भएर जानेछ अनि कमजोर भइसकेपछि चाहिँ उसका 4जना छोराहरूको कारणले गर्दाखेरि, किनकि अलेक्जान्डर महानको मृत्युपछि 4जना छोराहरूले राज्य गर्नेछ र राज्य कमजोर हुन्छ भन्ने बारेमा उसले 8 अध्यायमा जुन कुरा भविष्यवाणी गरेको छ 8:20 र 22मा, अनि इतिहासमा दुरुस्तै त्यही घटना घटेको कुरा हामी यहाँ पाउँदछौँ। 8:20 र 22मा उसले यहाँ यस्तो भन्दछ, तिमीले देखेका दुई सिँगे साँड भेडा मादी देश र फारस देशका राजाहरू हुन्। अब त्यो बोका चाहिँ युनानीहरू, युनानी भनेको ग्रिस है, नेपालीमा युनानी भन्छ, तर ग्रिस। अब त्यसको निधारको ठुलो सिंह चाहिँ प्रथम राजा हो। त्यो भाँचिएको सिंहको सत्तामा उम्रेका 4 सिंहहरू चाहिँ 4 राज्यहरू हुन् जो त्यस जातिबाट खडा हुनेछन्, तर तुलनामा त्यसको जतिकै पराक्रम चाहिँ हुने छैन। भनेको मतलब यसबाट अलेक्जान्डर महानबाट खडा भएको 4वटा राज्यहरू हुनेछन्, तर यो 4वटा राज्य चाहिँ उसको जस्तो चाहिँ बलियो हुने छैन भनेर जुन प्रकारले उसले 200 वर्ष अगाडि भविष्यवाणी गर्यो दानियल 8:20 र 22मा, इतिहासमा एक्ज्याक्टली त्यो वास्तवमा हुनु गएको घटना हामी पाउँदछौँ। है, कहिलेकाहीँ नेपालको इतिहास पनि मलाई अलिकति याद आउँछ है। नेपालको यो काठमाडौँ भ्यालीलाई पनि मल्ल राजाहरूले एकीकरण गरेको थियो। 1200देखि 600 वर्ष करिब मल्ल राजाहरूले राज्य गरेको थियो। अनि त्यो सुरुवातको समयमा जयस्थिति मल्लले यो भ्यालीलाई एकीकरण गरिसकेपछि उसको छोराले राज्य गर्यो, जय ज्योतिर मल्ल भनेर। अनि जय ज्योतिर मल्लको मृत्युपछि पनि यक्ष मल्लले राज्य गरे। र यक्ष मल्लको मृत्युपछि 3जना उसका छोराहरूले यो भ्यालीलाई 3 भागमा विभाजन गर्यो, भक्तपुर, काठमाडौँ र ललितपुर। अनि त्यसपछि यो राज्य विभाजन भइसकेपछि भक्तपुरमा भूपतिन्द्र मल्ल, त्यसपछि काठमाडौँमा प्रताप मल्ल, ललितपुरमा नरसिंह मल्ल, यिनीहरूको पालामा चाहिँ धेरै विकास उन्नति भएको हामी पाउँदछौँ। र पछि राज्य कमजोर हुँदै गयो र त्यस अन्तगत भक्तपुरमा रञ्जित मल्ल अनि काठमाडौँमा जयप्रकाश मल्ल र ललितपुरमा तेज नरसिंह मल्लको पालामा अनि शाहवंश पृथ्वीनारायण राज शाहले आएर आक्रमण गरेपछि अनि यो त्यति बेला यो राज्य भयङ्कर कमजोर भइसकेको थियो। अनि त्यसपछि चाहिँ नेपाललाई एकीकरण गरेको घटना हामी इतिहासमा पाउँदछौँ। है, यो चाहिँ वास्तवमा समकालीन होइन, तर यो अलेक्जान्डर महानले पनि आफ्नो 4जना छोरालाई राज्य विभाजन गरेको चाहिँ नि यो धेरै वर्ष अगाडि 332 ईसा पूर्वको घटना, तर नेपालको घटना चाहिँ वास्तवमा यो 1200देखि 1600, तर 1200 1800 19औँ शताब्दीको घटना मैले तपाईँलाई बताएको। यहाँ पनि मल्ल राजाहरूले आफ्नो छोराहरूलाई यो राज्य विभाजन गर्दाखेरि कमजोर भएको कारणले नै अनि शाह वंशले आएर राज्य गर्यो भन्ने कुरा हामी इतिहासमा पाउँदछौँ। अनि यो मल्ल भन्ने शब्दको अर्थ पनि वास्तवमा रेस्लर रहेछ। आजभोलि मान्छे धेरै रेस्लिङ हेर्छन् अनि संस्कृत भाषामा मल्लको अर्थ चाहिँ वास्तवमा कुस्ती खेल्नेहरू है। त्यति बेला त्यस अर्थमा चाहिँ नेवारहरूलाई त्यो नामाकरण दिएको भन्ने कुरा इतिहासमा हामी पाउँदछौँ। तर बाइबलको इतिहासमा पनि हामीले हेऱ्यो भनेदेखिलाई अलेक्जान्डर महानले जब आफ्ना 4जना छोराहरूलाई राज्य विभाजन गर्दै त्यसपछि राज्य कमजोर हुन्छ भन्ने कुरा 200 वर्ष अगाडि 8:20 र 22 दानियलले जे भविष्यवाणी गरेका थिए इतिहासमा एक्ज्याक्टली त्यही घटना गरेको हामी पाउँदछौँ। र त्यस कारणले गर्दाखेरि रोमले आएर ग्रिसलाई आक्रमण गर्यो र संसारलाई उसले एकीकरण गरेको र त्यो समयमा चाहिँ ख्रीष्टको संसारमा आगमन भएको घटना हामी यहाँ पाउँदछौँ। त्यसले 1 अध्यायदेखि 6 अध्यायमा 3 अध्याय बाहेक को घटना, 3 अध्यायमा चाहिँ दानियलको उपस्थिति त्यहाँ नभएको कुरा हामी देख्दछौँ। कहाँ गयो हामीलाई थाहा छैन, यस्तै पास्टरल कन्फरेन्समा कतै भाग लिन गयो कि हामीलाई थाहा छैन, तर 3 अध्यायमा चाहिँ दानियलको उपस्थिति त्यहाँ नभएको कुरा हामी देख्दछौँ। 1 अध्यायमा हामीले हेऱ्यो भनेदेखिलाई यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलको राजा नबूकदनेसरले यरूशलेममा आएर त्यहाँ कब्जा गरे अनि दानियल र उसका 3जना साथीहरूलाई त्यहाँ बढुवाईमा लिएर गए। एउटा ठुलो परमेश्वरले छानिएको जाति यहुदी जाति, र त्यति मात्र होइन राजकीय घरानामा हुर्केको व्यक्ति र बुद्धि र ज्ञानमा पनि एकदमै निपुण, हेर्नुमा पनि एकदमै सुन्दर केटो। अब ऊ एउटा मूर्तिपूजक राज्यको बधुवाईमा एउटा बन्धनको जीवन जिउन बाध्य हुन्छ। यो चाहिँ उसको लागि धेरै नै विकराल परिस्थिति थियो। र त्यो अवस्थामा पनि राजा नबूकदनेसरले एउटा उडिदिएको हुन्छ र हामीले ल्याएका मध्येमा सबभन्दा एकदमै ज्ञानी, बुद्धि, हाम्रो भाषा सिक्न सक्ने, हाम्रो संस्कृतिलाई सही प्रकारले सहजै रूपमा उनीहरूले बुझ्न सक्ने र हेर्नमा पनि सुन्दर, कुनै खोट नभएको चाहिँ व्यक्तिहरूलाई अब दरबारको सेवाको लागि नियुक्ति गर्नु भन्ने उर्दी दिएको कारणले गर्दाखेरि त्यो नियुक्तिमा दानियल र उसका 3जना साथीहरू त्यो नियुक्तिमा पर्दछ। हननिया, मिसाएल, अजरिया पनि त्यो नियुक्तिमा परेको हामी देख्दछौँ। अब केही हदसम्म चाहिँ दानियललाई केही हदसम्म सान्त्वना चाहिँ मिल्यो होला, किनभने त्यो बढुवाईको जीवन जिउनुको साथो अब चाहिँ मैले दरबारमा सेवा गर्ने मौका मिलेको छ। तर त्यो उसको उत्साह लामो समयसम्म टिकेन, किनभनेदेखिलाई त्यहाँ दरबारबाट ल्याएको खानेकुरा खानु भन्ने कुरा उर्दिदिएको थियो, जुन कुरा चाहिँ वास्तवमा परमेश्वरको सिद्धान्त अनुसार चाहिँ थिएन, परमेश्वरको व्यवस्था मुताबिकको चाहिँ थिएन। मूर्तिमा चढाएको खानेकुराहरू चाहिँ खाएर मैले अशुद्ध नगर्ने निर्णय गरेँ भन्ने कुरा दानियलले निर्णय गरेको कुरा हामी त्यहाँ पाउँदछौँ 1:8 तल हेऱ्यो भनेदेखिलाई। अनि त्यसपछि परमेश्वरले त्यो व्यक्तिको हृदयमा काम गर्नुभयो। दानियलले भन्छ कमसेकम 10 दिन हामीलाई हेर्नुहोस्, सागसब्जीहरू हामीले पानीमा दिनुहोस्। अनि 10 दिनपछि हेर्दाखेरि उनीहरू झन् हृष्टपुष्ट। त्यति मात्र होइन, 3 वर्षसम्म उनीहरूलाई त्यो खानपिन दिइसकेपछि जब राजाले अन्तर्वार्ता दिँदाखेरि 10 गुणा चाहिँ उनीहरूको ज्ञान, उनीहरूको बुद्धि चाहिँ एकदमै, उनीहरूको चेहरा चाहिँ एकदमै तेजिलो थियो भन्ने कुरा धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसपछि 2 अध्यायमा राजाले एउटा सपना देखे। पलङमा बसिरहेको हुन्छ। अनि त्यो पलङमा बस्दाखेरि अब भविष्यमा के हुन्छ भन्ने बारेमा त्यति बेला राजाहरूको कामै त्यो हो, कि त युद्धमा गयो, युद्ध छैन भने मनोरञ्जन गर्यो, अनि के हुन्छ भनेर आराम गर्यो, विश्राम गर्यो, अनि भविष्यको बारेमा चिन्ता गरेर बस्यो। अनि त्यति बेला उसले एउटा सपना देखेको हुन्छ। अनि त्यो सपनाको बारेमा ऊ धेरै चिन्तित हुन्छ। सबै उसका भादारहरू, उसका मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू, जादुगरहरू भन्छ यहाँ कल्दीहरू बोलाएर उसले भन्छ कि मेरो सपना के हो तिमीहरूले बताइदेऊ र सपनाको रहस्य पनि बताइदेऊ। अब त्यो मानिसहरूलाई अचम्म लाग्छ, इतिहासमा कहिले पनि सपना के हो भनेर नबताइकन त्यसको रहस्य बताइदियो भने राजा त कोही पनि छैन महाराज, तपाईँले कमसेकम सपना बताउनुहोस् अनि हामी त्यसको रहस्य बताउने कोसिस गर्छौँ। अनि दुई पटक यो प्रश्न गर्दाखेरि राजा एकदम रिसाउँछ र उसले उडिदिन्छ। अब यिनीहरू चाहिँ वास्तवमा सक्कली होइन, यिनीहरू वास्तवमा मिथ्या हो, नक्कली हो, यिनीहरूलाई चाहिँ सबैलाई मार्दै, यिनीहरूको बालबच्चा परिवार समेत लगेर मार्दै, यदि कसैले सपनाको के हो र त्यसको रहस्य बतायो भनेदेखिलाई चाहिँ मैले भरपुर इनाम दिन्छु, उसको पद पनि म उसलाई धेरै ठुलो पदमा म राख्छु, ठुलो ओहदामा राख्नेछु भनेर त्यो उडिदिएको हुन्छ। तर कसैले पनि त्यो सपना बताएन। त्यसपछि अब पक्रेर मार्ने क्रममा दानियल कहाँ पनि त्यो व्यक्ति पुग्दाखेरि दानियलले सोध्छ, राजा किन रिसाउनु भयो त्यति साह्रो? अनि त्यो व्यक्तिले भन्छ, राजाको प्रतिनिधिले, खासमा चाहिँ वास्तवमा यो सपना के हो र यसको अर्थ नबताएको कारणले गर्दाखेरि। दानियल हतपत राजाको उपस्थितिमा जान्छ र भन्छ, केही समय दिनुहोस् महाराज, हामीले विश्वास गर्ने ईश्वर परमेश्वरले नै यो सपनाको रहस्य बताइदिनुहुन्छ। फर्केर गएर आफ्नो साथीहरूलाई भन्छ, हामी प्रार्थना गरौँ। रातभरि प्रार्थना गर्छ, त्यही रात नै परमेश्वरले त्यो सपना के हो बताइदिनुहुन्छ र त्यो सपनाको रहस्य पनि परमेश्वरले बताइदिनु भएपछि 2:20 तल चाहिँ उसले परमेश्वरको प्रशंसा गरेको, परमेश्वरको स्तुति गरेको घटना हामी त्यहाँनिर पाउँदछौँ। अनि त्यसपछि गएर उसले राजाको उपस्थितिमा त्यो सपना के हो, त्यसको अर्थ के हो भने बताइदिन्छ उसले। तपाईँले देख्नुभएको वास्तव सपना चाहिँ यो हो, एउटा विशाल मूर्तिको तपाईँले सपना देख्नुभयो, त्यसको टाउको चाहिँ वास्तवमा सुनको थियो, त्यसको छाती चाहिँ वास्तवमा चाँदीको थियो, त्यसपछि त्यसको पेट चाहिँ पितलको थियो, त्यसको घुँडा चाहिँ फलामको थियो र त्यसको खुट्टा चाहिँ फलाम र माटो मिसेको थियो। र त्यसपछि एउटा ठुलो चट्टान माथिबाट आएर त्यो मूर्तिलाई हिर्कायो।
अनि त्यो हिर्काएपछि अनि त्यो मूर्ति चाहिँ वास्तवमा छिन्न भिन्न भयो। अनि त्यो वास्तवमा त्यो फलामको राज्य, के अरे सुनको राज्य भनेको चाहिँ तपाईँको राज्य हो ब्याबिलोन, त्यसपछि पर्सिया र पर्सियापछि ग्रिस र ग्रिसपछि वास्तवमा रोम। अनि वास्तवमा यो नाम चाहिँ यहाँ उसले 2 अध्यायमा उल्लेख गरेको छैन, तर 7 अध्यायमा हेऱ्यो भनेदेखिलाई, तपाईँले हेर्नुभयो भनेदेखिलाई यो प्रत्येक चाहिँ नि वास्तवमा राज्यको नाम उसले त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। त्यसपछि यहाँनिर फलाम र माटो मिसेको राज्य भनेको चाहिँ ख्रिस्ट विरोधी राज्य त्यति बेला स्थापना हुनेछ र माथिबाट चट्टान आएर त्यो मूर्तिलाई हिर्काउनेछ र हिर्काइसकेपछि त्यो मूर्ति छिन्न भिन्न भएर संसारमा हराएर जानेछ, त्यसको अस्तित्व नाश हुनेछ। तर चट्टान बढ्दा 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 त्यो चट्टानको अस्तित्व चाहिँ कहिले पनि नाश हुने छैन। 2 अध्यायमा उसले जुन भविष्यवाणी गर्यो एक्ज्याक्टली त्यसको केही समयपछि अनि येशू ख्रीष्टको आगमनले अनि यो घटना घटेको कुरा हामी यहाँ देख्दछौँ। रोमीको सुपर पावरमा जब ख्रीष्ट आउनुभयो अनि उहाँलाई दिएको त्यो संज्ञा चट्टान चाहिँ वास्तवमा यो पुस्तकबाटको, यो राजा लेखेको भविष्यवाणीकोबाट अनि त्यो टाइटल चाहिँ वास्तवमा नयाँ नियममा दिएको हामी पाउँदछौँ। चट्टान भनेर ख्रीष्टलाई किन भनिन्छ? त्यति मात्र होइन, मानिसका पुत्र मानिसका पुत्र भनेर भन्दछ, तर त्यो मानिसका पुत्र भन्ने टाइटल पनि वास्तवमा नयाँ नियममा येशू ख्रीष्टलाई दानियलको पुस्तकबाट दिएको हो। हामीलाई कहिलेकाहीँ अचम्म लाग्छ, अब पुत्र त सबैको मानिसको पुत्र नै हो भने किन चाहिँ परमेश्वरले जहिले पनि ख्रीष्टले आफ्नो पहिचान दिँदाखेरि, परिचय दिँदाखेरि मानिसको पुत्र मानिसको पुत्र भनेर उहाँले बारम्बार भन्नुहुन्छ। अनि त्यो भन्नुको तात्पर्य चाहिँ दानियलको पुस्तकमा भविष्य आउनेवाला जुन चाहिँ मसीह, त्यो चट्टान जसले अनन्तसम्म राज्य गर्छ भनेर भनेको थियो, त्यो वास्तवमा चट्टान मात्र होइन, त्यो मानिसको पुत्र, भविष्यवाणी गरेको मानिसको पुत्र पनि वास्तवमा मै हुँ भन्ने कुरा सङ्केत गर्नको लागि प्रभुले नयाँ नियममा बारम्बार यो टाइटल प्रयोग गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। त्यसपछि 3 अध्यायमा दानियलको उपस्थिति यहाँनिर छैन है। 3 अध्यायमा दानियल कहाँ गयो हामीलाई थाहा छैन, बाइबलमा उल्लेख गरेको छैन। 4 अध्यायमा आएपछि फेरि यो राजाले अर्को सपना देख्छ, ऊ पलङमा बसिरहन्छ, अब भविष्यमा के हुन्छ भन्ने बारेमा। अनि यो 4 अध्याय, 2 अध्यायदेखि 7 अध्याय चाहिँ अरामिक भाषामा लेखेको छ, किनकि यो राजाले आफूले दिएको यो बयान है, पुरानो नियम चाहिँ हिब्रू भाषामा लेखेको, नयाँ नियम चाहिँ ग्रिक भाषामा, तर दानियलको 2 अध्यायदेखि 7 अध्याय चाहिँ अरामिक भाषामा लेखेको छ। त्यसले बाइबल कतिवटा भाषामा भन्यो भनेदेखिलाई कतिले दुईवटा भाषामा भन्छ, त्यो गलत हो। वास्तवमा बाइबल चाहिँ तिनवटा भाषामा लेखेको छ। पुरानो नियम चाहिँ हिब्रू भाषामा, नयाँ नियम ग्रिक भाषामा, र दानियल 2 अध्यायदेखि 7 अध्याय चाहिँ यो अरामिक भाषामा लेखेको छ, किनकि यो राजा आफैले दिएको यो बयान। अनि 4 अध्यायमा पनि उसले भन्छ, मैले एउटा सपना देखेँ अनि त्यो सपनाको रहस्य के हो भनेर मैले बताइदियो भनेर भन्दाखेरि अनि त्यो सबै जादुगरी तन्त्र गर्नेहरू मैले उनीहरूलाई पठाइदिएँ, तर उनीहरूले कसैले पनि त्यो सपनाको रहस्य बताउन सकेन। अनि योपल्ट चाहिँ उसले सपना के हो भन्ने कुरा उसले बताइदिन्छ है। मेरो सपना चाहिँ यस्तो थियो, मैले विशाल रुख सपना देखेको थिएँ, त्यो रुख चाहिँ बढ्दै गर्दा स्वर्गसम्म पुग्यो, त्यसको छारीमा संसारका धेरै जनावरहरूले त्यहाँ अन्नपातहरू उनीहरूले चाहिँ छारीमा उनीहरूले विश्राम पाउँथ्यो, अन्न पाउँथ्यो। र त्यसपछि एउटा दूत आएर भने कि त्यसलाई हिर्काइदियो, त्यो प्रहार गरेपछि एउटा ठुटामा परिणत भयो। र त्यसपछि गएर 7 कालसम्म जङ्गलमा त्यो चाहिँ एउटा भिजेर, शीतले भिजेर त्यहाँ बस्यो, जनावरसँग त्यहाँ बसोबास भयो र त्यसपछि चाहिँ फेरि त्यसको पुनर्स्थापन भयो भन्ने बारेमा त्यो सपना बताइदिँदाखेरि त्यसको रहस्य कसैले पनि बताउन सकेन। र फेरि उसलाई याद आउँछ, दानियल उसले भन्छ ईश्वरहरूको आत्मा भएको, देवी देवताहरूको आत्मा भएको भनेर उसले त्यहाँ त्यो टाइटल दिएको छ दानियललाई। अनि दानियलले आउँदाखेरि अनि उसले भन्छ, यो सपना चाहिँ कसैको बारेमा भएकोदेखिलाई हुन्थ्यो राजा, तर यो चाहिँ तपाईँको बारेमा हो, किनकि तपाईँको अहङ्कार ईर्ष्या बढेर गएको छ। यो सबै उपलब्धि तपाईँबाटै भएको हो भने तपाईँ भन्ठान्नुहुन्छ। त्यसले परमेश्वरले न्याय गर्ने निर्णय गर्नुभयो। त्यो रुख चाहिँ वास्तवमा तपाईँ नै हुनुहुन्छ। तपाईँमा त्यो अहङ्कार बढ्दै गयो, परमेश्वरले प्रहार गर्नुहुन्छ। 7 कालसम्म तपाईँ जनावरसँग सरह तपाईँ जङ्गलमा बास गर्नुहुन्छ। शीतले तपाईँको जिउलाई भिजाउनेछ र तपाईँले घाँस खाने दिन तपाईँको आउनेछ। र त्यसपछि तपाईँको हृदयमा फेरि चेतना फर्केपछि परमेश्वरले तपाईँलाई फेरि पुनर्स्थापन गर्नुहुन्छ। यो सपनाको रहस्य बताएपछि एक दिन कौशीमा दानियलले के अरे त्यो नबूकदनेसर राजाले आफ्नो राज्य हेरेर भन्छ, यो राज्य कसले बनाएको, कसको कारण यो राज्य स्थापना भएको भन्ने त्यो अहङ्कार उसमा आएपछि त्यति नै खेर उसलाई परमेश्वरले प्रहार गर्नुहुन्छ र उसलाई त्यहाँबाट निष्कासन भएर जङ्गलमा अब घाँस खान सुरु गर्छ। जनावर सरह उसको त्यो रौँ बढ्दै जान्छ, नङ बढ्दै जान्छ, चराहरू जस्तै शीतले उसको जिउ भिज्छ र 7 वर्षपछि, 7 कालपछि उसले पश्चाताप गरेपछि फेरि उसको राज्य फर्काइन्छ भन्ने कुरा 4 अध्यायबाट अन्त भएको हामी पाउँदछौँ।
र 5 अध्यायमा आएपछि उसको छोराले राज्य गर्छ। तर उसको छोराले राज्य गर्दाखेरि उसको छोरामा पनि त्यही प्रकारको अहङ्कार थियो। उसको बाउबाट कुनै पाठ सिकेन। उसले पनि ब्याबिलोनमा चाहिँ उसले परमेश्वरको यरूशलेमबाट परमेश्वरको मन्दिरबाट ल्याएको भाँडाकुँडाहरू सबै ल्याएर हजारौँजनालाई त्यहाँ उसले भोज दिन्छ, ठुलो पार्टी दिन्छ र उसले त्यहाँको देवी देवताहरूको बखान गर्छ, त्यहाँ बयान गर्छ। र त्यति नै खेर एउटा हात आएर त्यहाँ भित्तामा लेखिन्छ। ऊ यति साह्रो भयभीत हुन्छ, उसको अनुहार पहेँलो हुन्छ, मन्त्रतन्त्र गर्ने त्यहाँ बिजुवा जादुगरीहरू सबैलाई बोलाउँछ। अब के चाहिँ वास्तवमा हुन लागेको हो, कसैले यो पढिदियोस् र यसको रहस्य बताइदियोस् भन्दाखेरि कसैले पनि बताउन सकेन। अनि रानीले आएर भन्छ, तपाईँको बाउको पालामा एकजना देवताहरूको आत्मा भएको व्यक्ति छ, उसले यस्तो रहस्य बताउँछ। अनि उसले आएर दानियललाई त्यहाँ प्रस्तुत गराउँछ। उसले भन्छ, तिमीले यो बतायो भनेदेखिलाई म यो राज्यको तेस्रो दर्जामा तिमीलाई राख्नेछु, सुनको तिमीलाई हार दिनेछु र संसारभरि धेरै ठुलो उपहार म तिमीलाई दिनेछु। दानियलले भन्छ, त्यो तपाईँ आफै राख्नुहोस् अथवा कसैलाई दिनुहोस्, तर म होइन, तर मेरो परमेश्वरले जे बताउनुहुन्छ म त्यो बताइदिनेछु। तपाईँको बाउबाट तपाईँले पाठ सिकेन, तपाईँको बाउमा जुन अहङ्कार थियो अनि तपाईँमा पनि त्यही प्रकारको अहङ्कार छ। मन्दिरबाट भाँडाकुँडा तपाईँले ल्याउनु भयो, त्यति मात्र होइन, तपाईँले त्यो काठ र मूर्तिले बनाएका त्यो देवी देवताहरूको तपाईँले प्रशंसा गर्नुभयो। त्यस कारणले गर्दा परमेश्वरले, माफ गर्नुहोस्, बत्ती गयो एकछिन ल,
ए यहाँ मेरो पनि म्युटमै रहेछ। धन्यवाद हेमन्त भाइ। उहाँको बत्ती गएको कारणले गर्दाखेरि अहिले उहाँको पावर पोइन्टहरू अफ भएको छ। सायद उहाँको ब्याट्री छ र अहिले तुरन्तै आउँछ भन्ने हामी आशा गरौँ, प्रार्थना पनि गरौँ। अनि उहाँले चाहिँ अहिले यो दानियलको पुस्तकबाट हामीलाई सिकाइराख्नु भएको छ कसरी दानियललाई परमेश्वरले प्रयोग गर्नुभयो होइन दानियलको जीवनमा। अनि मैले भोलि पढाउने विषयसँग एकदमै सम्बन्धित छ यो बाइबल सर्वेमा हेर्दाखेरि यो एउटा चाहिँ तपाईँलाई अलिकति बिग पिक्चर दिँदाखेरि उहाँले पनि भनिसक्नुभयो सुरुमा होइन, इजरायल देशको इतिहासमा ल आउनुभयो उहाँ। ल welcome back विजय दाजु। आवाज चाहिँ आएको छैन, जस बेलसजर चाहिँ आयो हम्बल।
हजुर आयो अहिले, हजुर माफ गर्नुहोस्।
हजुर तपाईँको सुनिरहेको।
हुन्छ, अब करिब करिब हामी अन्तमा छौँ। यो 6 अध्यायमा आएर अब त्यो बेलसजर, दानियलले दिएको नाम चाहिँ बेल्टसजर, तर बेल्टसजर चाहिँ नबूकदनेसर राजाको छोरा। अनि त्यो छोरालाई पनि पर्सियाको राजाले आएर हत्या गरेपछि अब 6 अध्यायमा चाहिँ अब फेरि अर्को तेस्रो राजाको दिनमा दानियलले फेरि यहाँ सेवा गर्न सुरु गरेको हामी यहाँ पाउँदछौँ। अनि यो राजाले पनि 120 जना प्रान्तीय हाकिमहरू त्यहाँ खडा गर्छ। त्यसमध्येमा पनि एकदमै सिपालु निपुणहरू मध्येमा 3 जनालाई चाहिँ मुख्यमन्त्रीको रूपमा उसले त्यहाँ स्थापित गर्छ। र त्यसमध्येमा पनि दानियलको उसको सिप, उसको इमान्दारितालाई देखेर राजाले निर्णय गर्छ कि अब उसलाई चाहिँ 3 जना मध्येमा पनि सबभन्दा उच्च स्थानमा राख्नुपर्छ। र यो कुरा चाहिँ त्यति बेलाका अरू प्रान्तीय हाकिमहरू र मुख्यमन्त्रीहरूलाई मन परेन, किनकि यो त बढुवाइमा ल्याएको मान्छे हो, कहाँ उसले चाहिँ अब हामीलाई राज्य गर्ने भन्ने कुरा त्यो मन नपरेपछि उनीहरूले न्यु खोज्न सुरु गरे। अब के विषयमा चाहिँ उसँग न्यु खोज्ने? अनि यहाँनिर 5 पदमा उनीहरू भन्छ, धर्मको विषयमा बाहेक उनीहरूले केही पनि आरोप लगाउने ठाउँ पाएन। त्यसपछि उनीहरूले राजा लगेर भन्छ, महाराज अबको 30 दिनमा, 30 दिनसम्म तपाईँलाई बाहेक कसैले दण्डवत गर्यो भनेदेखिलाई त्यसलाई चाहिँ सिंहको खोरमा लगेर राख्नुपर्छ। त्यसैले तपाईँ जस्तो महान को छ र? अनि राजाको त्यहाँ बढाइ चढाइ गर्छ। अनि राजाले अब आफ्नो बारेमा बढाइ चढाइ गरेको किन मन पर्दैन, ल ठिक छ, उसले उर्दी जाहेर गर्छ। उसले भन्छ यदि कसैले यो उर्दी मानेन भनेदेखिलाई सिंहको खोरमा राख्नुपर्छ नि महाराज भन्दाखेरि उसले हुन्छ भनेर उसले त्यहाँ अनुमति दिन्छ। र जब त्यो परिस्थिति दानियलले सामना गर्छ, राजाको सामु गएर उसले घोप्टो पर्नुको साथो धर्मशास्त्रमा उल्लेख गरेको छ, पूर्वतिर हेरेर
फेरि लाइट गएको छ, लाइट आएको हो कि गएको हो अहिले चाहिँ?
ए अहिले आएको होला सायद।
माफ गर्नुहोस्, फेरि कनेक्सन भयो, हजुर माफ गर्नुहोस्।
होइन, ठिक छ, त्यसो यो गुड।
हुन्छ, 6 अध्यायमा चाहिँ अब उसलाई त्यहाँनिर ती मानिसहरूले राजालाई चुकी लगाउँछ र राजालाई एकदमै बेचैन हुन्छ। उसलाई थाहा थियो कि वास्तवमा दानियल एकजना असल व्यक्ति थियो र लगेर सिंहको खोरमा लगेर राखिदिन्छ। त्यहाँ बाइबलमा भनेको छ इतिहासमा पहिलोपटक एउटा मूर्तिपूजक राजाले अनि उपवास बसेर दानियलको लागि त्यहाँनिर रात काटे भन्ने कुरा त्यहाँ उल्लेख गरेको छु। रातभरि सुतेन, कुनै पनि मनोरञ्जनमा ऊ सहभागी भएन। त्यसपछि बिहान सबैले झिसमिसे उज्यालोमा गएर उसले त्यहाँ भन्छ, दानियल के तेरो परमेश्वरले तँलाई बचायो भन्दाखेरि दानियलले भन्छ, ज्यू महाराज, मेरो परमेश्वरले मलाई बचाउनु भयो। अनि जब त्यो कुरा उसले सुन्छ ऊ यति अचम्म हुन्छ, दानियलले त्यहाँबाट निकाल्छ र त्यसपछि उसलाई षड्यन्त्र गर्नेहरूलाई सबैलाई त्यहाँनिर उसका श्रीमतीहरू सन्तानसहित त्यो खोरमा लगेर राखेपछि अनि त्यहाँ खोरमा नझर्दै त्यहाँ झम्टेर सिंहहरूले उनीहरूलाई सिध्यायो भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। र त्यसपछि फेरि अनि यो राजाले पनि अनि पर्सियाको राजाले पनि परमेश्वरको महिमा गरेको कुरा धर्मशास्त्रमा उल्लेख गरेको छ राजा नबूकदनेसरले। र त्यसपछि एउटा बाबिलोन पछि पर्सियाको राजाले पनि तब सारा पृथ्वीभरि रहने विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरूलाई दारा राजाले यसो लेखे, तिमीहरूलाई शान्ति होस्, मैले यो ऐन निकालेको छु कि मेरो साम्राज्यभरि मानिसहरूले दानियलका परमेश्वरको भय मानुन् र उहाँलाई नै श्रद्धा दिउन्, किनभने उहाँ सदा सर्वदै रहनुहुने जीवित परमेश्वर हुनुहुन्छ, जसको राज्याधिकार निर्बल हुँदैन, जसको सर्वाधिकारको अन्त नै हुँदैन। उहाँ मुक्तिदाता र उद्धारक, स्वर्ग र पृथ्वीमा चिन्ह र अचम्मका काम गर्नुहुने हुनुहुन्छ, जसले दानियललाई सिंहहरूको शक्तिदेखि बचाउनु भयो। यसैले दारा राजाको र फारसी राजाको कोरस शासनकालमा यिनै दानियलको उन्नति भइरह्यो भन्ने कुरा 6 अध्यायमा उसको कुरा उल्लेख गरेको छ। अब यस पुस्तकबाट यहाँहरूको बिचमा विशेष गरिकन फेरि यसरी दानियलले प्रार्थना गरे तीनचोटि त्यहाँ फर्केर र उसलाई लगेर सिंहको खोरमा लगेर राख्दै। र यो पुस्तकबाट 1 देखि 6 मा यहाँहरूको बिचमा चाहिँ विशेष तीनवटा कुरा आज हाइलाइट म गर्न चाहन्छु। Daniel struggle, Daniel steadfastness, Daniel success. दानियलको सङ्घर्ष, दानियलको स्थिरता र दानियलको सफलता। दानियलको सङ्घर्ष शारीरिक रूपमा सङ्घर्ष थियो, बौद्धिक रूपमा सङ्घर्ष थियो, आत्मिक रूपमा पनि उसको सङ्घर्ष थियो। शारीरिक रूपमा सङ्घर्ष थियो किनकि जे कुरा खान हुँदैन त्यही कुरा खाऊ भनेर भन्यो उसलाई। बौद्धिक रूपमा उसलाई सङ्घर्ष थियो किनभने उसलाई सपना के हो नबताइकन सपना पनि बताउनु पर्ने, त्यो सपनाको रहस्य पनि बताइदिनु पर्ने। र आत्मिक रूपमा पनि जुन परमेश्वरलाई उसले पुजेको थियो, अब सृष्टिकर्ता परमेश्वरलाई होइन राजाको सामु दण्डवत गर, उसलाई धोक गर भन्ने खालको र आत्मिक सङ्घर्ष उसको जीवनमा उसले झेलेको हामी यहाँ पाउँदछौँ। जीवनको हरेक पक्षमा उसको जीवनमा सङ्घर्ष थियो। त्यसको बावजुदमा पनि सङ्घर्षमा पनि दानियल कसरी स्थिर रहे भन्ने कुरा तीनटा कुरा हामी त्यहाँनिर देख्दछौँ है। ऊ एउटा परमेश्वरको सिद्धान्तमा जिउने व्यक्ति, परमेश्वरको शुद्धतामा जिउने व्यक्ति र परमेश्वरको समर्पणतामा जिउने व्यक्ति। He was a man of principle, man of purity, man of prayer है, अथवा कन्भिक्सन, क्यारेक्टर र कमिटमेन्ट भन्दा पनि हुन्छ। परमेश्वरको सिद्धान्तमा जिउने व्यक्ति। जब त्यहाँ उसलाई खाऊ भनेर भन्यो, उसले भन्यो यद्यपि दरबारको खानेकुरा, अब संसारको सबभन्दा मिठो र असल कुराहरू पाउँछ त्यहाँनिर है, तपाईँलाई थाहा छ त्यो कुराहरू। त्यति मात्र होइन, राजाले खाऊ भनेको, तर राजाले खाऊ भनेको दरबारको खानेकुरा उसको सामु ल्याउँदाखेरि पनि उसले सम्झौता गरेन। किन? किनकि उसको लागि परमेश्वरको वचनभन्दा माथि कोही पनि छैन, केही पनि छैन। उसले भन्छ म यी कुराहरू खाएर आफूलाई अशुद्ध पार्न चाहन्न। परमेश्वरको सिद्धान्तमा जिउने व्यक्ति। र त्यति मात्र होइन, जब उसलाई त्यहाँनिर कुनै खोट फेला पार्न उनीहरूले प्रयास गर्दाखेरि बाइबलले के भनेको छ, उसको धर्मको विषयमा बाहेक उसमा कुनै पनि त्रुटि उनीहरूले फेला पार्न सकेन। केवल परमेश्वरको सिद्धान्तमा मात्र होइन, यद्यपि अन्य जातिहरूको बिचमा एउटा संसारको एउटा सुपर पावरको एउटा एकदमै सेकेन्ड टु the top त्यो पोजिसनमा भएर उनले सेवा गर्दाखेरि पनि उसमा कुनै करप्सन छैन, कुनै अनैतिक कुराहरू छैन, कुनै पनि उसले खेलवाड गर्ने काम गरेन। धर्मको विषयमा बाहेक उनीहरूले उसमा कुनै खोट फेला पार्न सकेन। He was a man of purity, man of character. परमेश्वरको शुद्धतामा जिउने व्यक्ति, परमेश्वरको सिद्धान्तमा जिउने व्यक्ति, परमेश्वरको शुद्धतामा जिउने व्यक्ति। त्यति मात्र होइन, ऊ 3 पटक पूर्वतिर हेरेर, यरूशलेमतर्फ हेरेर सधैँ झैँ भनेर भनेको छ। अनि उसले चाहिँ परमेश्वरमा उसले प्रार्थना जाहेर गर्ने गर्छ। त्यो पनि संसारको सुपर पावरको र प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले यति धेरै व्यस्त सायद ऊ हुन्थ्यो होला, तर पनि दिनमा 3 चोटि पूर्वतिर हेरेर उसले निरन्तर प्रभुमा प्रार्थना गर्छ। He was a man of prayer. है, उसमा कन्भिक्सन छ, उसमा क्यारेक्टर छ, उसमा कमिटमेन्ट छ। परमेश्वरको सिद्धान्तमा ऊ जिउँछ, परमेश्वरको शुद्धतामा जिउँछ र परमेश्वरप्रतिको समर्पणतामा उसले कुनै पनि हालतमा सम्झौता गर्दैन। परिणाम के भयो? तीनवटा परिणाम भयो उसको जीवनमा। तीनवटा राजाहरूको पालामा राजा नबूकदनेस्सरले पनि उसलाई त्यति बेलाको सबभन्दा उच्च पदमा लगेर राखे। उसका 3जना साथीहरूलाई पनि त्यहाँ प्रमोसन गर्दै। बेलशजरले पनि उसलाई धेरै आदर इज्जत गरे। यद्यपि त्यही रातमा उसको मृत्यु भयो, नबूकदनेस्सर राजाको छोरा। र त्यसपछि दारा राजाले पनि त्यति बेलाको सुपर पावर हुँदाखेरि त्यति बेलाको एकदमै राजा पछिको दोस्रो व्यक्तिमा उसले त्यहाँ प्रमोट गर्दै हो। अनि यहाँ बाइबलमा उल्लेख गरेको छ, अनि यिनीहरूको पालामा चाहिँ निरन्तर उसको जीवनमा उन्नति भयो भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। त्यसैले यदि एकजना व्यक्तिको कारणले त्यो प्रकारको परिवर्तन आउँछ र उसको वास्तवमा सफलताको कुरा गर्दाखेरि हामी अलिकति लामो जानेछौँ, त्योभन्दा अलिकति हामी जहाँ तल जानेछौँ। हामी केवल उसको जीवनकालमा उसले आफ्नो व्यक्तिगत पाएको सफलता मात्र नभएर बाइबल धर्मशास्त्रमा यो एउटा संसारका राजाहरूले लेखेका भजनहरू यहाँ उल्लेख गरेको छ। त्यो पनि मुक्तिदाता, सृष्टिकर्ता, जीवित परमेश्वर भनेर परमेश्वरको प्रशंसा गरेको खण्डहरू जुन चाहिँ राजाहरू चाहिँ वास्तवमा यहुदी राजाहरू थिएन, है, अन्य जाति राजाहरूले परमेश्वरको प्रशंसा गरेको कुराहरू बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँनिर पाउँदछौँ। र त्यसको रहस्य चाहिँ हामी यहाँनिर देख्दछौँ। परमेश्वरको सिद्धान्तमा ऊ जिउँछ, परमेश्वरको शुद्धतामा जिउँदछ र परमेश्वरको समर्पणतामा उसले कहिले सम्झौता गर्दैन। त्यसैले मलाई जहाँसम्म लाग्छ तपाईँहरू हाम्रो लागि पनि यो संसार सङ्घर्षमय छ। यो संसारमा अधर्म जताततै हामी यहाँ देख्दछौँ। जीवनको हरेक क्षेत्रमा हामीलाई सम्झौता गर्ने परीक्षा आउँछ, चाहे हाम्रो शारीरिक क्षेत्रमा होस्, चाहे हाम्रो बौद्धिक क्षेत्रमा होस्। आज बौद्धिक क्षेत्रमा पनि धेरैले सम्झौता गर्छन्, भएको नभएको प्रमाणपत्र है, जाँचमा पास गरेको हो कि होइन, तर दुनियाँभरिको टाइटल लगाएर राखेर हिँड्छ, हामीलाई थाहा छैन। तर वास्तवमा तर कतिजना व्यक्तिको बारेमा तपाईँहरूले सायद सुन्नुभएको होला, हामीलाई थाहा छ। एसएलसी पास भएको सर्टिफिकेट हुँदैन, तर अगाडि के के चाहिँ टाढा झुन्ड्याएर हिँडिरहेका हुन्छन्। बौद्धिक रूपमा पनि आज विश्वासीको बिचमा पनि धेरै सम्झौताहरू हामी देख्दछौँ र आत्मिक रूपमा पनि धेरै सम्झौताहरू हामी यहाँ देख्दछौँ। अनि यो प्रकारको आज तपाईँ र मेरो जीवनमा सङ्घर्ष छ जताततै अघि। अनि कतिले भन्छ अब मेरो बाउले भनेको कसरी नमान्ने, मेरो आमाले भनेको कसरी नमान्ने, मेरो बाजेले टिका लाऊ भन्छ मैले कसरी नाइ भन्ने, मेरो आमाले खाऊ भन्छ कसरी मैले नखाने। अनि यो प्रकारको सङ्घर्ष विशेष गरी चाडबाडमा अघि हाम्रा मानिसहरूले झेल्दछन्। अनि मेरो बोयफ्रेन्डले भनेको कसरी मैले नाइ भन्ने, मेरो गर्लफ्रेन्डले भनेको कसरी नाइ भन्ने, जीवनको हरेक पक्षमा। अनि आजको जवान जवानदेखि लिएर अगुवाजनहरू, विश्वासीजनहरूमा यो सङ्घर्ष हामी देख्दछौँ। र यो सङ्घर्षको बावजुदमा पनि आज हामीहरूको जीवनमा सफलता सम्भव छ। तिनवटा कुरालाई आज दानियलको जीवनबाट हामीले सिक्नुपर्ने कुरा, परमेश्वरको सिद्धान्तभन्दा माथि कोही पनि छैन। धेरै पटक कहिलेकाहीँ हामीले सिद्धान्तभन्दा माथि सम्प्रदाय बनाउँछौँ। प्रभुको वचन एउटा भनिरहेको हुन्छ, तर सम्प्रदायले जे भन्छ त्यो हामी मान्छौँ। कहिलेकाहीँ परमेश्वरको सिद्धान्तभन्दा सपोर्टलाई हामी बढी स्थान दिन्छौँ। कहिलेकाहीँ परमेश्वरको सिद्धान्तभन्दा माथि हामीले हाम्रो मण्डलीको ट्रेडिसनलाई हामी मान्छौँ। हाम्रो ट्रेडिसन नै यस्तो छ, त्यस कारणले गर्दा हामीले मान्नुपर्छ। है, विशेष गरिकन तपाईँ युरोपमा जानुभयो भनेदेखिलाई आज धेरै मण्डलीहरू मरेतुल्य छ। अनि त्यसको प्रमुख कारण चाहिँ मलाई लाग्छ ट्रेडिसनलिजम। एउटा पुलपिट लेटेन के भन्छ के उनीहरूले लेटेन भन्छ के भन्छ, अनि त्यो पुलपिट सार्नको लागि पनि उनीहरूले एक फुट पनि त्यो पुलपिट सार्दैन। किन? किनकि दसौँ वर्षदेखि यहाँ थियो, यो सार्न हुँदैन भन्ने कुरा, त्यो प्रकारको ट्रेडिसनमा उनीहरू त्यहाँ जिएको हुन्छ है। त्यस कारणले गर्दा आज चाहे ट्रेडिसन होस्, चाहे सम्प्रदाय होस्, चाहे सम्पत्ति होस्, कहिलेकाहीँ जब हामीले प्रभुको वचनभन्दा माथि यो कुरालाई बनाउँछौँ, सम्झौताको जीवन हामी जिउँछौँ, हामीले पार्ने प्रभावमा हामी चुकिरहेका हुन्छौँ। केवल हाम्रो व्यक्तिगत जीवनमा मात्र होइन, भविष्यमा भविष्यको सन्ततिहरूमा पार्ने हाम्रो इन्फ्लुएन्समा पनि हामी चुकिरहेका हुन्छौँ र परमेश्वरले दिनुहुने सफलताबाट हामी चुकिरहेका हुन्छौँ। सिद्धान्तमा जहाँसम्म सवाल छ, हामीले याद गर्नुपर्छ परमेश्वरको वचनभन्दा माथि कुनै पनि, यसको मतलब सम्प्रदाय गलत होइन, तर कहिलेकाहीँ चाहिँ हामीले सम्प्रदायको नाममा परमेश्वरको वचनभन्दा माथि स्थान दिन्छौँ है। कतिवटा सम्प्रदायहरू निश्चय पनि परमेश्वरको वचन मुताबिक हुनसक्छ, तर वचन मुताबिक होइन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि है हामी त्यसबाट निस्कन सक्दैनौँ, सम्झौता गरिरहेका हुन्छौँ। किनभनेदेखिलाई हाम्रो पदको सवाल छ, पैसाको सवाल छ, हाम्रो सुरक्षाको सवाल छ। हुन त वास्तवमा मैले कुनै एउटालाई टार्गेट गर्न खोजेको पनि होइन। तपाईँहरूको इन्टेन्सन मलाई सुरुदेखि जानकारी दिनुभएको छ। तपाईँहरूले कसैलाई तलमाथि पछाड्न उचाल्न मेरो उद्देश्य होइन। तर आज हाम्रो संसारमा विश्वासीहरूको भविष्य धेरै हदसम्म आज तपाईँहरू मेरो नेतृत्वमा छ अघि। तर आज हामीहरूको सिद्धान्त केमा अडिएको छ, हामीले याद गर्नुपर्ने कुरा परमेश्वरको वचनको सिद्धान्तमा हामी सम्झौता गर्दैनौँ भन्नेको लागि म विश्वास गर्छु परिवर्तन तपाईँहरू मेरो ट्यालेन्टले, तपाईँहरू मेरो दान वरदानले भन्दा पनि परमेश्वरको वचनले यो परिवर्तन ल्याउँछ। अनि त्यो वचनप्रति हाम्रो त्यो सिद्धान्तमा जिउन हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। अघि he was a man of principle, he was a man of purity. त्यसले हामीले के बोल्छौँ भन्दा पनि तपाईँ र मेरो जीवन कस्तो छ अहिले संसारले हेरिरहेको छ। र तथ्याङ्क अनुसार 93% मान्छेहरूले तपाईँको जीवनबाट सिक्छन् रे। 7% मात्र मान्छेहरूले हामीले बोलेको मुखका शब्दहरूबाट उनीहरूले पातहरू सिक्छन् रे। 93% हाम्रो जीवनमा उनीहरूले निहालिरहेका हुन्छन् अघि। तर हाम्रो जीवनमा नै अलबल छ अघि, धेरै हैरान हुन्छ। मेरो भाइ व्यापारिक क्षेत्रमा छ र धेरै पटक उसले भन्थ्यो मलाई, कहिलेकाहीँ त यति हैरान हुन्छ कि म क्रिस्चियनसँग बिजनेस नै गर्दिनँ, किनकि यति धेरै त्यो बिलहरू चाहिँ फल्स बिल्सहरू बनाइदियो भन्छ। एउटा चाहिँ तिरेको पैसा एउटा, टिकटको पैसा चाहिँ अर्को बनाइदियो भन्ने त्यो मान्छेले भन्न यति हैरान हुन्छ। त्यही भएर उसले बारम्बार भन्छ म क्रिस्चियनसँग चाहिँ म बिजनेसै गर्दिनँ, यति हैरान हुन्छ। दुर्भाग्य कुरा है, हामी लिडरसिपको पोजिसनमा छौँ भनेर भन्छौँ, तर नैतिकतामा जब हामी सम्झौता गर्दछौँ भनेकोलाई अघि हामीले त्यो ठुलो अवसर मौका गुमाउँदछौँ। त्यति मात्र होइन, he was a man of commitment. त्यो पोजिसनमा पुग्दाखेरि पनि परमेश्वरसँग उसले बिताउने समय प्रार्थनामा उसले कहिले पनि सम्झौता गरेन। उसको व्यक्तिगत जीवनमा मात्र होइन, उसको सफलताको बारेमा कुरा गर्दाखेरि एउटा छोटो चर्चा म गर्न चाहन्छु। वास्तवमा हिन्दूको सुरुवात कसरी भयो भन्ने बारेमा तपाईँले यो हिमाली भेग यहाँ देख्नुहुन्छ। यो सबै हिमाली भेग भनेको हिमालहरू, त्यसको मुनि यो सबै धर्कोहरू चाहिँ यो पानीहरू हुन् कि त्यहाँबाट बहेका नदीहरू हुन् यो सबै। त्यति बेला चाहिँ मानिसहरूको पेसा चाहिँ प्राय उनीहरू खेतीपाती गर्छन् अनि गाईबस्तुहरू उनीहरू पाल्छन्। अनि एउटा स्लोगान चाहिँ के छ भनेदेखिलाई where there is water there is life. जहाँ पानी छ त्यहाँ जीवन छ, where there is no water there is no life. जहाँ पानी छैन त्यहाँ जीवन छैन, किनकि खेतीपातीको लागि पनि पानी चाहियो, वस्तुभावको लागि पनि पानी चाहियो। कि त उनीहरू खेतीपाती गर्छन्, वस्तुभाव उनीहरू रेखदेख गर्छन्, कि त उनीहरू सेनामा उनीहरू भर्ती हुन्छन् है। अनि जब ब्याबिलोन र पर्सिया चाहिँ संसारको सुपर पावर भयो, त्यति बेलाका मानिसहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नि जहाँ पानी छ त्यो चाहिँ उनीहरूको लागि महत्त्वपूर्ण छ। अनि यो ब्याबिलोनहरू पनि बसाइ सर्ने क्रममा चाहिँ यो दुईवटा भ्यालीमा आए, यसलाई हरप्पा र मोहेन्जो भन्छ। अनि यो चाहिँ यो भ्याली अहिले त्यति बेला भारतको थियो, तर अहिले चाहिँ पछि विभाजन भइसकेपछि यो चाहिँ पाकिस्तानमा पर्छ। यो हरप्पा र मोहेन्जो भन्ने तपाईँले यहाँ देख्नुहुन्छ यो सबै नदीहरू। र यो ब्याबिलोनहरू संसारको सुपर पावर भएर जब यो ठाउँमा गए, त्यति बेलाको भाषा यहाँनिर संस्कृत भाषा थियो। अनि संस्कृतमा नदीलाई सिन्धु भनेर भन्दछ। तर बाबिलोनहरूले सलाई ह भन्छ, त्यसले सिन्धु भन्नुको साथै उनीहरूले हिन्दू भन्न थाल्यो र हिन्दूबाट भारतको पुरानो नाम हिन्दुस्थानको सुरुवात चाहिँ यसरी यहाँबाट भएको। यो कुनै धर्मको कारणले नभएर वास्तवमा हिन्दूको मतलब खास त वास्तवमा उनीहरूले नदी भन्न खोजेको हो। अनि हिन्दुस्थान भनेको नदी भएको स्थानलाई उनीहरूले हिन्दुस्थान भन्न खोजेको हो। है, त्यस कारणले गर्दा हिन्दूको वास्तवमा सुरुवात चाहिँ इतिहासमा यसरी भएको हो। अनि यो ब्याबिलोनीहरू पनि वास्तवमा दानियलको जीवनबाट धेरै इन्फ्लुएन्स भएकाहरू, किनकि त्यति बेलाका राजाले घोषणा गरेको थियो कि वास्तवमा दानियलको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। त्यही भएर हामीले कहिलेकाहीँ अचम्म लाग्छ, हामीले मान्ने चाडबाडहरू, हामीले मान्ने रीतिरिवाजहरू, यो नियम कानुनहरू किन चाहिँ वास्तवमा बाइबलको पुरानो नियमसँग मेल खान्छ है? धेरै कुराहरू तपाईँले हेर्नुभयो भनेदेखिलाई धेरै कुराहरू मेल मिल्छ। संसारको कुनै पनि संस्कार संस्कृतिभन्दा पनि आज हिन्दू धर्मको संस्कारसँग धेरै हदसम्म मेल खान्छ बाइबलमा। कहिलेकाहीँ अचम्म लाग्छ, किन होला जस्तो लाग्छ। र वास्तवमा यो बेबिलोनहरू चाहिँ वास्तवमा दानियलको जीवनबाट, यहुदीहरूको जीवनबाट उनीहरू प्रभावित भइसकेका थिए। धेरै कुराहरू उनीहरूले त्यहाँबाट सिकेका थिए र त्यो कुरालाई चाहिँ उनीहरूले निरन्तरता दिइरहेका थिए यहाँनिर। त्यस कारणले गर्दाखेरि हामीले संस्कारमा पनि धेरै समानता भएको हामी त्यहाँनिर पाउँदछौँ। पछि गएर यो बेबिलोनलाई पनि पर्सियाले कब्जा गरे। अब पर्सियाले कब्जा गरेपछि फेरि पर्सियाले ह भन्दैन, हलाई अ भन्छ। यो अमेरिकनहरूले पनि वास्तवमा येसुलाई येसुस हो उहाँको ग्रिकमा नाउँ, तर उनीहरूले जिजस भन्छ, येलाई ज भन्छ, याकोबलाई जेम्स भन्छ। अनि त्यति बेला पनि यो पर्सियनहरूले पनि हिन्दू भनेको साथ उनीहरूले इन्दु भन्न थाले, हलाई अ भन्छ उनीहरूले। अनि इन्दुबाट इन्डियाको नाम, नयाँ नाम चाहिँ इन्डियाको नामाकरण इतिहासमा यसरी सुरुवात भएको इतिहासमा चाहिँ। त्यसले दुर्भाग्य कुरा हाम्रो देशमा कतिजना पास्टरहरू नेपालमा हिन्दू जात धर्म चाहिन्छ भनेर भन्नेहरू पनि छन् नेपालमा। अनि पास्टर सेवकाईमै हुनुहुन्छ उहाँहरूलाई। यो कुरा पनि मैले उहाँलाई बाँडेको थिएँ एक दिन। वास्तवमा हिन्दुजमको हिस्ट्री चाहिँ वास्तवमा यो हो, तपाईँ मान्नुहुन्छ कि वास्तवमा तपाईँ के अर्थमा चाहिँ हिन्दू नेपालमा चाहिन्छ भनेर भन्नुहुन्छ भन्ने कुराहरू मैले व्यक्तिगत रूपमा उहाँलाई पनि सेयर गरेको थिएँ। तर वास्तवमा हिस्ट्री चाहिँ यो हो कि किन चाहिँ तपाईँले हाम्रो संस्कार चाहिँ वास्तवमा बाइबलको संस्कारसँग मेल खान आउँछ भन्ने बारेमा हामीले हिस्ट्रीलाई हेर्ने भनेकोलाई वास्तवमा सुरुवात चाहिँ यो हो। यसरी चाहिँ दानियलको जीवनको प्रभाव चाहिँ यो त्यति बेलाका पर्सियन र बेबिलोन, त्यति बेलाका उनीहरूले मूर्ति पूजा गर्थ्यो, प्रकृतिलाई पूजा गर्थ्यो र उनीहरूले सिकेका यो के खानुहुन्छ, यो खानु हुँदैन, यो छुनुहुन्छ, छुनु हुँदैन भन्ने कुरा सबै उनीहरूले बाइबलबाट सिकेका, यहुदीबाट सिकेका कुराहरूलाई निरन्तरता दिएको कुरा हामी यहाँ पाउँदछौँ। है, त्यस कारणले गर्दाखेरि यो दानियलको जीवनको प्रभाव चाहिँ यो केवल आफ्नो व्यक्तिगत जीवनमा मात्र नभएर उसको सारा आज हामीहरूको भेगमा पनि उसको प्रभाव हामी यहाँनिर देख्दछौँ। अनि त्यस्तो अवस्थामा जब उसको जीवनमा सङ्घर्षै सङ्घर्ष थियो, शारीरिक रूपमा पनि सङ्घर्ष थियो, बौद्धिक रूपमा सङ्घर्ष थियो, आत्मिक रूपमा सङ्घर्ष थियो, तर सङ्घर्षको बिचमा पनि ऊ परमेश्वरमा स्थिर जीवन जियो। किन? परमेश्वरको सिद्धान्तमा जिउँछ, परमेश्वरको शुद्धतामा जिउँछ र परमेश्वरको समर्पणतामा जिउँछ। परमेश्वरको वचनभन्दा माथि उसको लागि कोही पनि छैन, केही पनि छैन। परमेश्वरको शुद्धतामा जुनसुकै विकराल परिस्थितिमा पनि परमेश्वरमा शुद्ध जीवन जिउनमा उसले सम्झौता गर्दैन। धर्मको विषयमा बाहेक उसमा केही पनि खोट उनीहरूले फेला पार्न सकेन। र संसारको सुपर पावरको प्राइम मिनिस्टर भएर जिउँदाखेरि पनि दिनमा 3 पटक प्रभुतिर हेरेर उसले प्रभुमा प्रार्थनामा समर्पणतामा उसले आफ्नो जीवन व्यतीत गरेको हामी यहाँ पाउँदछौँ। त्यसले आजको हाम्रो संसार विकराल छ, अघि अधर्म रात दिन बढेको छ, अन्याय अत्याचार बढ्दै गएको छ। कहिलेकाहीँ हामीलाई प्रश्न उठ्छ, प्रभु यस्तो परिस्थितिमा पनि के आज म जस्तो एकजना व्यक्तिबाट तपाईँ केही गर्न सक्नुहुन्छ र? मेरो केही कामको कुनै औचित्य छ र? के वास्तवमा यो अधर्मी संसारमा के म धार्मिक जीवन जिउन सक्छु र? जताततै सम्झौता सम्झौता हामी देख्दछौँ। के वास्तवमा सम्झौता नगरिकन प्रभुमा स्थिर जीवन जिउन के सम्भव छ? अनि म विश्वास गर्छु दानियलको जीवनलाई जब म फर्केर हेर्छु, आज ऊ एकजना व्यक्तिको कारणले गर्दा त्यो प्रकारको प्रभाव इतिहासमा भयो भनेदेखिलाई म विश्वास गर्छु आज यो प्रकारको समर्पणतामा, यो प्रकारको शुद्धतामा, यो प्रकारको प्रभुको वचनको सिद्धान्तमा हामी विश्वासयोग्य हुन्छौँ भनेदेखिलाई म विश्वास गर्छु आउने पुस्तामा परमेश्वरले हाम्रो जीवनमा मात्र होइन धेरै महान ठुलो काम गर्नुहुन्छ। हुन्छ, यहाँलाई प्रभुले आशिष दिउन्। धन्यवाद।
हुन्छ, विजय दाजुलाई धेरै धन्यवाद। उहाँले हाम्रो सामुन्ने एकदमै महत्त्वपूर्ण कुरा राखेर जानुभएको छ। यो चाहिँ जुन दानियलको पुस्तकबाट उहाँले बाँड्नु भएको छ इतिहास, हामीले संसारको इतिहास, हाम्रो आफ्नै देश हिन्दू राष्ट्र देश भनेर हिन्दूको इतिहासदेखि लिएर एउटा असल व्यक्तित्वको बारेमा हामीले सिक्न पाएका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि प्राय हामीहरूले कुरा गर्दाखेरि हामी दानियलको परमेश्वरलाई पुज्ने, दानियललाई परमेश्वरले सिंहको खोरबाट बचाउनु भयो, दानियललाई परमेश्वरले आगो विभिन्न कुराहरूबाट बचाउनु भयो भनेर भन्छौँ होइन। अनि मलाई के लाग्छ त्यो भन्नु त ठिकै हो, तर हामी दानियल जस्तो छ कि छैन? हाम्रो परमेश्वर त दानियलको परमेश्वर, के हामी दानियल जस्तो छौँ होइन? अनि त्यो गर्नुहुन्छ भने हामी त्यत्तिकै चिच्याएर हिँड्छौँ कि वास्तवमा परमेश्वरले सबै उहाँको दासहरूलाई दानियल जस्तो बचाउनु भएको छैन, थुप्रै मरेका छन् होइन, आगोको भट्टीमा मरेका छन्, सिंहको खोरमा मरेका छन्। तर एक दुईजना विशेष, जब हामीले विशेष तरिकाले प्रभुको निम्ति बलिदान गर्छौँ भने परमेश्वरले पनि विशेष गर्नुहुन्छ।
अनि दानियललाई परमेश्वरले के गर्नुभयो भन्नुभन्दा अगाडि दानियलले परमेश्वरको निम्ति के गर्यो पनि महत्त्वपूर्ण छ होइन। उसले ठुलो बलिदान गरेको छ। अनि दानियलले गरेको बलिदान चाहिँ हामी केही मतलब गर्दैनौँ। दानियलको परमेश्वर भनेर सिंहको खोर भनेर हामी मान्छे सबैलाई तपाईँले सिंहको खोरमा पनि बचाउँछ भनेर भन्दाखेरि हामी के छ, हाफ ट्रुथ, आधा मात्र सत्य हुन्छ। त्यो लेभलमा पुग्नको निम्ति हामी दानियल जस्तो पनि हुनु पर्यो। हरेक दानियललाई परमेश्वरले सिंहको खोरबाट बचाउनुहुन्छ, किनभने परमेश्वर त्यही हुनुहुन्छ। यदि हामीमा दानियल जस्तो छ भनेदेखि होइन, उहाँले भन्नुभएको प्युरिटीका कुराहरू, अनि उहाँले भन्नुभएको यो समर्पणताको कुराहरू, बलिदानको कुराहरू होइन, अनि दुःखको कुराहरू पनि छ। जब हामी कस तिर्न तयार हुन्छौँ भनेदेखि अनि परमेश्वरले पनि हामीलाई विशेष गर्नुहुन्छ। हामी जब परमेश्वरसँगको सम्बन्धमा हाम्रो पार्टको कुरा आउँछ भने हामी चाहिँ जथाभावी गर्छौँ, अनि परमेश्वरले चाहिँ यसो गर्नुहुन्छ भन्दाखेरि के हुन्छ, थुप्रै हुन्छ। अनि हाम्रो कतिजना पास्टरहरू पनि त्यही हो। हामीलाई यो विशेष गरेर मैले एउटा भिडियो निकाल्नु परेको यो कोरोना भाइरसको टाइममा परमेश्वरले हामीलाई बचाउनुहुन्छ भनेर हामीले त्यसरी हाम्रो परमेश्वरलाई एउटा जादुगर जस्तो होइन, एउटा ऱ्यान्डमली क्रिस्चियनहरूलाई बढ्ता प्राथमिकता दिने होइन। हामी उहाँमा विश्वासयोग्य छौँ भनेदेखि होइन, हामीले उहाँप्रति बलिदानको जीवन जिएका छौँ भनेदेखि आफ्नो फाइदालाई नसोधेर परमेश्वरलाई दानियलले जस्तो म यो खानेकुरा खान्न भनेर भनेको छ होइन। उसको समयमा त सबैजना खराब थियो, त्यसकारण उसको राजाहरू, उसको देशहरू सबैलाई कैदी बनाएर परमेश्वरले सजाय दिनुभएको। त्यस्तो बेलामा पनि उसले आफूलाई राख्न सकेको छ भनेदेखि हामीले त्यो पक्षलाई नजानेर तर खालि परमेश्वर यस्तो हुनुहुन्छ, हामी क्रिस्चियन यस्तो भनेर अरूलाई चाहिँ यस्तो भनेर भन्नु चाहिँ हामीलाई हुन्छ जस्तो लाग्दैन। हुन्छ, धन्यवाद। म हाम्रो बिचमा हाम्रा आज पास्टर नोर्बु, हाम्रो पास्टर अरू पास्टरहरू पनि हुनुहुन्छ होइन, पास्टर भोजराज भट्टज्यू पनि हुनुहुन्छ। म पहिला हाम्रो पास्टर नोर्बुज्यूलाई 2-3 मिनट दिन्छु, त्यसपछि पास्टर भोजलाई पनि म 2-3 मिनट दिन्छु। उहाँहरूले पनि 2-3 मिनट आफ्नो इन्साइट राखिदिनुहुन्छ, अनि त्यसपछि हामी अरूबाट पनि सुन्नेछौँ। पास्टर नोर्बु, हजुरले तपाईँ आफैको गर्न सक्नुहुन्छ।
हजुर, भयो। धन्यवाद यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि परमेश्वरलाई धन्यवाद, अनि परमेश्वरको दास पास्टर विजय कर्मचार्यलाई धेरै धन्यवाद। उहाँले आज साँच्चै नै दानियलको पुस्तकबाट दानियलको पुस्तकको सम्पूर्ण रूपरेखा, दानियलको पुस्तकको ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्ड अनि जम्मै इतिहास पढेको जस्तो लाग्यो। अनि परमेश्वरलाई धन्यवाद। हामीले हिस्टोरिकल पर्सपेक्टिभमा दानियलको जीवनलाई हेरेका छौँ, इभन थियोलोजिकल पर्सपेक्टिभमा हेरेका छौँ, बिब्लिकल त अब बिब्लिकल भइ नै हाल्यो होइन, अनि अन्तिममा आएर एथिकल अनि स्पिरिचुअल पर्सपेक्टिभमा अनि इभन पोलिटिकल पर्सपेक्टिभमा हामीले दानियलको जीवनलाई हेर्ने मौका पायौँ। परमेश्वरलाई धन्यवाद। दानियलले चाहिँ मैले बुझेअनुसार तिनवटा राजकाल खाए है, नबुकदनेजर, त्यसपछि बेल्सजार अनि डारियस, किङ डारियस भनिन्छ होइन, दारा राजाको समय उनको जीवनकालमा उनले उपभोग गर्ने मौका पाए, त्यस्तो अनुभव पाए। र मलाई लाग्छ तिनटै राजाहरूलाई उनले चाहिँ सकारात्मक प्रभाव पार्न सकेको छ कि यहाँ सकारात्मक प्रभाव पारे। नबुकदनेजरले त पछि गएर कन्फेसै गरेको छ होइन, कति राम्रो दानियलले पुजेको परमेश्वर, इभन बेल्सजारले पनि होइन परमेश्वरलाई मानेको छ, अपनाएको छ, पत्याएको छ दानियलले पुजेको परमेश्वर। अनि मैले अस्ति भन्दै थिएँ, हाम्रो मिसन गर्ने तौर तरिका चाहिँ बटम टप धेरै गर्छौँ, सजिलो बटम टप तलबाट छिचोल्दै समाजको स्ट्राटा तलबाट छिचोलेर उँभो जाने, उँभो प्रभाव पार्ने। तर दानियलकोमा चाहिँ एकदमै उल्टो मैले भेटाएँ, टप टु बटम। उनको मोडल चाहिँ, मिसनको मोडल चाहिँ, सेवकाई गर्ने मोडल अथवा मिनिस्ट्री गर्ने मोडल चाहिँ टप टु बटम डाइमेन्सनमा यसरी हामीले पाउन सकेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद। हामीले साँच्चै नै जानेको कुरा तर बिर्सिसकेको कुराहरू थाहा गर्न सक्यौँ। एकदमै हिस्टोरिकल पर्सपेक्टिभमा इभन एलेक्जेन्डरको कुराहरू आएर अहिले इन्डियाको नाम कसरी हुन पुग्यो, अनि हिन्दू भन्ने नामकरण कसरी भयो भन्ने कुराहरू ऐतिहासिक तथ्यहरूबाट हामीले सिक्न सक्यौँ। साँच्चै नै बाइबललाई चाहिँ विभिन्न पर्सपेक्टिभबाट हेरिनुपर्छ, खालि स्पिरिचुअल पर्सपेक्टिभबाट मात्रै होइन, खालि रेभेलेटोरी पर्सपेक्टिभबाट मात्रै होइन है। प्रकाश, मलाई प्रकाश भयो, मलाई यस्तो अगुवाई हुँदैछ, मलाई यो प्रकारको प्रकाश हुँदैछ, मलाई परमेश्वरले यसरी बोल्दै हुनुहुन्छ, यी अहिले झट्टै बोलिहाल्नुभयो, त्यो कोही कोही बेला एकदमै विवादास्पद हुन्छ, कोही कोही बेला होइन धेरैचोटि नै विवादास्पद हुन्छ, अपत्यारिलो लाग्छ। तर यसरी हिस्टोरिकल पर्सपेक्टिभमा, थियोलोजिकल पर्सपेक्टिभमा होइन, एथिकल पर्सपेक्टिभमा अनि पोलिटिकल पर्सपेक्टिभमा हामीले बाइबलको कुरालाई चाहिँ पस्किन सक्यौँ भने कसले चाहिँ विश्वास गर्दैन? विद्वानहरूले पनि विश्वास गर्छन्। विद्वानहरूले त पढेको हुन्छ, उनीहरू क्रिस्चियन हुँदैनन्, तर उनीहरू इतिहासकारहरूले, हिस्टोरियन्सहरूले, इभन हिन्दू बुद्धिस्टहरूले पनि यो सबै कुराहरू त पढेको हुन्छ अनि कन्भिन्स गर्नु धेरै सजिलो हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, यस्तो हामीले शिक्षक पाएका छौँ। उहाँले सबै एङ्गलबाट दानियलको पुस्तकलाई, दानियलको जीवनलाई पस्कनु भएको छ र अन्तिममा गएर दानियलको जीवन, दानियलले गरेको विश्वास, दानियलले पुजेको परमेश्वरलाई उनले चाहिँ उजागर गरिदिएको छ तिनवटा राज्यकालमा। कति महान होइन? म त एउटा राज्यकालमा हामीले प्रभाव पार्न सक्दैनौँ, हामीले त एउटा ओडामा पनि प्रभाव पार्न सकिरहेको अवस्था छैन आज है। एउटा ओडाध्यक्षलाई पनि प्रभाव पार्न सकिरहेको अवस्था छैन आज हामीले, एउटा जिल्लाको सिडिओलाई प्रभाव पार्न सकिरहेको अवस्था छैन, एउटा स्टेट लेभलको, यहाँ एउटा काउन्टी लेभलको पदाधिकारीहरूलाई हामीले प्रभाव पार्न सकिरहेको अवस्था छैन। तर दानियलले तीन तीनवटा राज्यकालमा तीन तीनवटा राजाहरूलाई प्रत्यक्ष प्रभाव पारेर सकारात्मक तौरमा चाहिँ परमेश्वरमा कमसेकम परमेश्वर चाहिँ साँचो है, परमेश्वरको वचन सत्य छ है भन्ने सम्म चाहिँ त्यति बेला तुल्याइदिएको छ। वा, उनको जीवनलाई चाहिँ म चाहिँ अब नैतिकवान जीवन मात्रै हेर्दिनँ, ईश्वरीय जीवन मात्रै हेर्दिनँ, from social perspective, from अब हिस्टोरिकल पर्सपेक्टिभ होइन, एथिकल पर्सपेक्टिभ, सबै पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने चाहिँ दानियलको जीवन अझ न अझ धेरै सराहनीय छ। परमेश्वरलाई धन्यवाद होस्। यसरी हामीले उजागर गर्नु पर्दछ बाइबलको वचन, खालि रेभुलेटरी मोडबाट मात्रै होइन है। धेरै चाहिँ आज हामी रेभुलेटरी मोडबाट मात्रै हामी बोल्छौँ। परमेश्वरले मलाई यसरी बोल्नुभयो, सपनामा देखाउनु भयो, हेन तेन होइन। अब मान्छेले झट्टै पत्याउँछ, तर it last no लङ्गर क्या। थोरै मान्छेले पत्याउँछ तर धेरैले पत्याउँदैन होइन, किनभने हाम्रो जीवनसँग, इतिहाससँग, लेखोटसँग एलाइनमेन्ट हुँदैन। यसकारण एलाइनमेन्ट हुने र वास्तवमै परमेश्वरको वचन उजागर गर्ने, परिष्कृत गर्ने ढाँचा चाहिँ वास्तवमै यो हो। मैले चाहिँ अब खालि त्यहाँबाटको त्यो निचोर आत्मिक शिक्षा मात्रै सिकिरहेको छुइनँ, मैले चाहिँ परमेश्वरको वचन पस्किनु कसरी पस्किने त भन्ने ढाँचा पनि सिकिरहेको छु क्या प्रत्येक शिक्षकहरूबाट। प्रभुलाई धन्यवाद। मेरो चाहिँ यति नै छ भन्नुलाई। Thank you.
हुन्छ हुन्छ, नोर्बु दाजुलाई धन्यवाद। उहाँले भन्नुभएको उसमा यो कतिपटक हामीलाई टेम्पटेसन हुन्छ सबैजनालाई होइन, यो कतिपटक साँच्चै परमेश्वरले हामीलाई प्रकाश पनि दिनुहुन्छ। परमेश्वरले एकदम प्रकाश दिनुभएको कुरा त भन्नुपर्छ, तर हाम्रो कतिपयजनाको चाहिँ बानी हुन्छ मलाई परमेश्वरले यसो गर्नुभयो भन्ने, अनि त्यो गर्दाखेरि एउटा हामीले परमेश्वरलाई एकदमै सस्तो बनाइरहेका हुन्छौँ होइन। कतिपय परमेश्वरको बेइज्जत पनि गरिराखेका हुन्छौँ, किनभनेदेखि परमेश्वरले यसो देखाउनु भयो भनेर भन्दाखेरि पछि परमेश्वरले गर्नु भएन भनेदेखि अनि तपाईँको बेइज्जत हुँदैन, मेरो बेइज्जत हुँदैन, तर हाम्रो परमेश्वरको बेइज्जत हुन्छ। त्यस कारणले गर्दाखेरि गर्नै हुँदैन भन्ने कुरा होइन। कतिपय परमेश्वरले साँच्चीकै देखाउनुहुन्छ उहाँको दासहरूलाई होइन, तर त्यसलाई अलिक गम्भीरतापूर्वक दानियलले पनि के गरेको छ, प्रार्थना गरेको छ। उसले पनि परमेश्वरले उसलाई देखाउनुहुन्थ्यो, अर्काले देखेको सपना देखाउनुहुन्थ्यो होइन, तर उसले के छ, उसले तुरन्तै म छ भने उसले प्रार्थना गरेर बिताएर समय लिएर गम्भीरता साथ लिएको कारणले गर्दाखेरि उसले गरेको छ। हुन्छ, म यो समय हाम्रो पास्टर भोजराज भट्टजीलाई पनि दिन्छु, उहाँले पनि आफ्नो विचारहरू राखिदिनु हुनेछ।
Myself. Okay.
हजुर, सुनिन्छ आवाज?
हजुर हजुर।
यहाँ हाम्रो ठाउँमा निकै गर्मी भएर माफ गर्नुहोस्, पसिनै पसिना भइरहेछ। र विशेष गरी आज विजयज्यूको क्लासमा आधा जति फेसबुकबाट हेर्दै थिएँ, त्यसपछि घर पुगेपछि भित्र आएर जुममा सुन्ने मौका पाएको थिएँ। उहाँको बत्ती ठ्याक्कै गएर त्यो बेलामा। जुन प्रकारले दानियलको जीवनलाई उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो अत्यन्तै एउटा महत्त्वपूर्ण मेथड अफ स्टडिज हो बाइबलका किताबहरूको बारेमा। यो होलिस्टिक अप्रोच कुनै पनि बाइबलको व्यक्तिको जीवनलाई हामीले हेर्छौँ अथवा कुनै पनि पुस्तकबाट हामी प्रचार गर्छौँ, शिक्षा दिन्छौँ भनेदेखि त्यसको एउटा पूर्ण पिक्चर हाम्रो मगजमा भयो भने अझ धेरै आशिषित हुन्छौँ हामी। बाइबलले ज्ञानले हामीलाई छिटै समात्छ, हामी त्यहाँ के छ भन्ने कुरा स्पष्ट रूपले हामी बुझ्दछौँ। त्यसै कारण हामी साँच्चै धन्यवाद दिन्छौँ विजयज्यूलाई। धेरै पछि हाम्रो व्यक्तिगत भेट नभएको पनि धेरै भइसकेको थियो, तर आज यहाँ क्लासमा भाग लिन पाउँदा खुसी लागेको छ। प्रायः जसो म फेसबुक लाइभमा सुनिरहन्छु, तर आज जुममै बसेर यहाँ पसिना आए पनि त्यसमा उहाँले जुन कुरा राख्नुभयो दानियलका सङ्घर्षहरूको बारेमा, हामी त्यही पास्टर मनोजले पनि भन्नुभयो, हामी दानियललाई बाघको खोरमा हालिएको, सद्रक मेशकलाई चाहिँ भट्टीमा हालिएको, परमेश्वर हामीलाई पनि त्यस्तै प्रकारले छुटकारा दिनु सक्छ भन्छौँ। तर ती चाहिँ अब सिंहको खोर होस् अथवा भट्टीहरू हुन् र दुश्मनहरूको सामनेमा उभिनुपर्ने यी सबै बाह्य सङ्घर्षहरूमा यदि हामीले विजय हासिल गर्ने हो भनेदेखि त्योभन्दा सबभन्दा पहिला दानियलले जस्तै वास्तविक विजय चाहिँ हाम्रो आन्तरिक सङ्घर्षमा हामीले प्राप्त गर्नुपर्छ। पहिला दानियलले एक अध्यायको 8 पदमै, एक अध्यायमै आएर आफ्नो व्यक्तिगत जीवनसँग आन्तरिक सङ्घर्षमा उसले विजय हासिल गरेको कारण उसका बाह्य सङ्घर्षहरूमा ऊ सफल बन्दछ। र नेतृत्वको हिसाबमा पनि बडो स्पष्टसँग हामी देख्दछौँ, उहाँले जब हाम्रो भित्र सङ्घर्षमा हामी विजय भएका छौँ भनेदेखि त्यसपछि राजाको उर्दी आओस् अथवा मित्रहरूको धोका किन नहोस्, यसले हामीलाई खासै फरक पर्दैन। त्यसै कारण त्यो उहाँले स्पष्ट पार्नुभयो सङ्घर्षहरू र त्यसका साथसाथै ती सङ्घर्षहरूमाथि विजय हासिल गर्नको लागि चाहिने जुन प्रकारको क्यारेक्टर छ, त्यसको लागि पनि क्यारेक्टर बनाउनलाई पहिला हाम्रो आन्तरिक सङ्घर्षहरूमा हामीले विजय हासिल गरेकै हुनुपर्छ। आन्तरिक सङ्घर्षमा विजय छैन भने बाह्य सङ्घर्षमा विजय हासिल गरे पनि त्यो लामो समय टिक्दैन। तर आज हामीले देख्यौँ दानियलले चारवटा साम्राज्यदेखि लिएर आज ऐतिहासिक हिसाबले त्यहाँको भूगोललाई नै आफ्नो प्रभावमा पार्न सफल भएका थिए। र यो बाइबल अप्रोचमा बाइबल अध्ययन गर्दाखेरि हामी पास्टर अगुवाहरू सबैको निम्ति एउटा उत्साह हो कि हामीले बाइबलको एउटा एउटा पद अथवा च्याप्टर मात्रै लिने होइन कि पूर्ण त्यसको एकमुष्ट समष्ट रूपमा होलिस्टिक अप्रोच भयो भनेदेखि त्यसलाई हामीलाई धेरै आशिष दिन्छ। तपाईँ मेरो व्यक्तिगत बाइबल अध्ययनमा पनि तपाईँ कुनै किताब मानिलिउँ उत्पत्तिको किताब पनि 1 देखि लिएर 50 सम्म पढ्नुहोस्, त्यसले छुट्टै प्रकारको एउटा चित्र दिन्छ। त्यस्तै किसिमले यशायाकै किताब सुरुदेखि अन्तसम्म पढ्नुहोस्, त्यसले छुट्टै एकै बसे सकेको खण्डमा त तपाईँको एकै पटक 4-5 घन्टा लाग्न सक्छ कतिलाई ढिलो पढ्न हो भने पनि। यस किसिमले हरेक पुस्तकलाई हामीले एकमुष्ट हेऱ्यौँ भनेदेखि हामी साँच्चै बाइबलबाट भिजेका व्यक्ति बन्दछौँ र सेवकाईमा, वचन प्रचारमा, शिक्षा दीक्षामा यसले हामीलाई धेरै मद्दत गर्छ। Thank you very much.
हुन्छ, धन्यवाद पास्टर भोज दाजुलाई पनि। हुन्छ, म यो समय अब हामीहरू तपाईँहरूको कसैको मनमा केही योबाट आएको इन्साइटहरू छ भने राख्न सक्नुहुन्छ अथवा कुनै प्रश्नहरू छ भने पनि राख्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि म फेरि एकचोटि हाम्रो फेसबुकमा लाइभ हेर्नुहुने सबैजनालाई म हाम्रो यो कार्यक्रमको बारेमा भन्नु पर्यो। यो हामी हरेक दिन सोमबारदेखि शनिबारसम्म अमेरिकाको न्युयोर्कको समयअनुसार बिहान 8:30देखि 11 बजेसम्म गर्छौँ र नेपालको समय चाहिँ हरेक दिन सोमबारदेखि शनिबारसम्मै साँझको 6:15देखि 8:45 बजेसम्म अथवा 9 बजेसम्म नै हामी गर्दछौँ। त्यसकारण तपाईँहरू सबैजनालाई फेसबुक लाइभबाट नेपाली चर्च अफ बाल्टिमोर हाम्रो चर्चको फेसबुक पेजबाट र कतिपटक अन्तबाट पनि हामी कोसिस गर्छौँ, हामीले गरिराखेका छौँ र त्यसलाई हामीले हाम्रो पेजमा पनि राखिराखेका छौँ।
अनि तपाईँहरू कोही पास्टर अगुवा हुनुहुन्छ र जुमभित्रै आउन चाहनुहुन्छ भनेदेखि हाम्रो पेजमा अथवा हाम्रो शिक्षकहरूलाई अथवा कुनै पनि यहाँ उपस्थित हुनुहुने पास्टरहरूलाई, अगुवाहरूलाई तपाईँले सम्पर्क राख्नुभयो भनेदेखि उहाँहरूले पनि तपाईँले दिन सक्नुहुनेछ। त्यसकारण तपाईँहरू सबैजनालाई म यसमा स्वागत गर्दछु र यो समय हाम्रो अर्जुन दाजु हुनुहुन्छ, उहाँलाई दिन्छु, उहाँले प्रश्न उत्तरलाई मोडरेट गरिदिनु हुनेछ।
हुन्छ, पहिलो प्रश्न छ पास्टर डेनियल सिगदेल नेपालबाट। पास्टर डेनियल, हजुर समय लिइदिनुहोस्। हजुर हुनुहुन्छ? हस् पास्टर भयो, हजुरलाई आफूलाई अनम्युट गर्नुहोस्। हस्, जय मसीह।
जय मसीह। विशेष गरेर धन्यवाद दिन चाहन्छु यो हिन्दूको सुरुवातको बारेमा। आफू हिन्दू परिवारमै जन्मेर पनि पहिलोपटक यो अलिकति महत्त्वपूर्ण कुरा सिक्ने मौका पाइयो र दानियलको जीवनबाट पनि, दानियलको पुस्तकबाट समग्र रूपमा महत्त्वपूर्ण कुराहरू सिक्ने मौका पाएका छौँ आज। र म अलिकति थोरै प्रश्न चाहिँ के राख्न चाहन्छु भन्दा, यो खानेकुराको विषयमा पनि अहिले हामीले एप्लाई गर्दा अहिले हाम्रो जीवनमा अब त्यहाँ दानियलमा चाहिँ उनले अशुद्ध खानेकुरा नखाने निर्णय गरे भनेर भनिएको छ। अनि अहिले चाहिँ अब यता पावलले चाहिँ सबै कुरा शुद्ध छन् भनेर भनेको छ। अनि त्यो चाहिँ अहिले हामीले कसरी त्यसलाई लिने भन्ने एउटा विषय हो, खानेकुराको विषय भयो। अर्को चाहिँ अब अहिलेको समयमा पनि सपनाको कुरामा हामीले विश्वास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा भयो भने, साथै अर्को चाहिँ अब राजाले चाहिँ दानियलका परमेश्वरको उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर प्रशंसा त गरे, तर उनको जीवनमा पनि उनले एप्लाई गरे कि गरेनन् भन्ने यो मेरो क्वेसन छ।
हुन्छ विजय दाजु।
हुन्छ हुन्छ, धन्यवाद प्रश्नको लागि। भोजराजजीलाई पनि धन्यवाद। लामो समयपछि भेटघाट भयो, कोरियामा भेटघाट भएको थियो हाम्रो पहिलो पटक, त्यसपछि नेपालमा पनि बाइबल कलेजमा आउनुभएको थियो उहाँ, उहाँको मण्डलीमा पनि प्रचार गर्ने मौका पाएको थिएँ र प्रत्यक्ष रूपमा लामो समयपछि यसरी भेट्ने मौका पाए खुसी लाग्यो। यहाँको प्रश्न, पहिलो प्रश्न चाहिँ अब नयाँ नियमलाई दाँजेर हेर्दाखेरि हामीले के गर्ने भन्ने बारेमा। दानियलको त्यति बेलाको कन्टेक्स्ट चाहिँ ऊ एउटा व्यवस्थाको उसमा छ र व्यवस्थामा स्पष्ट छ है, मूर्तिलाई चढाएको कुराहरू उसले खानु हुँदैन भन्ने कुरा। तर जहाँसम्म नयाँ नियममा छ, नयाँ नियममा पनि यस विषयमा डिस्प्युट हुँदाखेरि त्यति बेला यरूशलेमका मण्डलीले स्पष्ट रूपमा लेखेको थियो कि मूर्तिमा चढाएको चाहिँ तिमीहरूले नखानु। तर वास्तवमा मूर्तिको सम्बन्ध चाहिँ दुष्ट आत्मा र शैतानसँग हुन्छ भन्ने कुरा बाइबलमा उल्लेख गरेको छ। तर हामीले उनीहरूलाई होच्याउने व्यक्तिगत रूपमा त्यो हाम्रो उद्देश्य होइन, तर बाइबलमा त्यो उल्लेख गरेको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण सिद्धान्त चाहिँ त्यहाँ के छ भनेदेखिलाई हामीहरूको क्रियाकलापले अरू कुनै भाइलाई ठेस लाग्छ भनेदेखिलाई मासु पनि नखाऊ भनेर भनेको छ है। त्यसैले एकातिर त्यो वास्तविक हो, मैले के खान्छु भन्ने कुरा चाहिँ वास्तवमा सबै परमेश्वरको सृष्टि हो। तर कुनै कुनै यस्ता कुराहरू हुन्छन् जुन कुराको सेवनले नयाँ विश्वासीहरू अथवा अरू कोही विश्वासीलाई ठेस लाग्छ भनेकोलाई मासु पनि नखानु भनेर भनेको छ। त्यसैले के खाने के नखाने भन्ने कुरा भन्दा पनि त्यो मेरो क्रियाकलापले अरूलाई कस्तो असर पर्छ अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। कतिले प्रश्न गर्छ सुपारी खानुहुन्छ कि हुँदैन, येशू ख्रीष्टले त अब काना सहरमा दाखमध्ये, त्यो पनि अति असल दाखमध्ये, अहिलेको भाषामा भनेकोलाई स्याम्पेन अथवा स्कोच व्हिस्की बनाएर बनाइदिनु भयो भनेकोलाई किन चाहिँ रक्सी नखाऊ भन्छ अगुवाहरूले? पावलले भनेको छ तिमीहरूलाई पेट दुखेको बेलामा खाऊ भनेर, अनि तिमीहरू चाहिँ किन नखाऊ भन्छ भन्ने। पुरानो नियममा गयो भने तपाईँले सुलेमानले उपदेशको पुस्तकमा परमेश्वर के चाहनुहुन्छ, खाओ पियो मौज मस्त गर, किनभने तिमीहरूले तिमीहरूको सबै कामलाई परमेश्वरले ग्रहण गर्नुभएको छ भनेर भन्छ। खालि खाऊ पियो मात्र होइन कि तिमीहरूको कामलाई परमेश्वरले ग्रहण गर्नुभएको छ भन्छ। तर यो सबैलाई चाहिँ कसरी हामीले यसको कन्टेक्स्टमा बुझ्ने भन्दाखेरि यसको प्रिन्सिपल चाहिँ यो हो, के खान्छौँ के गर्छौँ भन्ने कुरा भन्दा पनि यी कुराले चाहिँ अरूहरूलाई कस्तो असर पार्छ, अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यही भएर सुपारीको कुरा, पानको कुरा पनि यसैसँग सम्बन्धित कुराहरू नै हो र मूर्तिलाई चढाएको कुरा पनि वास्तवमा यही कुराहरू हो। अनि अरूलाई ठेस लाग्ने कुरामा चाहिँ वास्तवमा हामी एकदमै होसियार हुनुपर्छ, नत्र भनेदेखिलाई चाहिँ वास्तवमा सबै परमेश्वरको सृष्टि हो, नयाँ नियममा त्यो कुरा स्पष्ट छ है। दोस्रो प्रश्न के भन्नुभयो यहाँको? तिनवटा प्रश्न गर्नुभएको थियो।
अर्को चाहिँ सपना अहिले पनि परमेश्वर सपनाद्वारा बोल्न सक्नुहुन्छ हुन्न भन्ने विषयमा। अनि दारा राजाले हजुर
परमेश्वरको प्रकाश कम्प्लिट भइसक्यो है। प्रकाश भन्नाले रेभलेसन भन्नाले दुई प्रकारको छ, जनरल र स्पेसल भन्छ। जनरल भनेको सामान्य, सबै समयमा सबै ठाउँमा सबै व्यक्तिमा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। त्यो चाहिँ सृष्टिद्वारा, मानिसद्वारा, इतिहासद्वारा पनि मानिसहरूले परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यो तथ्यलाई थाहा गर्न सक्छ। र स्पेसल रेभलेसन भन्नाले चाहिँ विशेष ठाउँमा विशेष समयमा विशेष व्यक्तिलाई मात्र परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। अनि त्यो चाहिँ येशू ख्रीष्ट र परमेश्वरको वचन धर्म, बाइबल धर्मशास्त्रद्वारा। त्यसैले येशू ख्रीष्टपछि बाइबल धर्मशास्त्र पूर्ण भइसक्यो, त्यो कम्प्लिट भइसक्यो। अनि त्योद्वारा नै कम्प्लिट रूपमा जति पनि हामीले उद्धार मुक्तिको बारेमा, अनन्तको बारेमा, परमेश्वरको योजना उद्देश्यको बारेमा, उहाँको इच्छाको बारेमा थाहा गर्नुपर्ने सबै कुरा परमेश्वरले बाइबलमा कम्प्लिट हालिदिनु भएको छ भनेदेखिलाई त्यसले सपनामा हामी कहिले पनि डिपेन्ड गर्नु हुँदैन। किनभने सपना भन्ने कुरा तपाईँको भावनामा पनि भर पर्छ। तपाईँ चिन्ता लिएर सुत्नुहोस्, त्यही सपना बन्छ है धेरै पटक। त्यसैले अब चाहिँ त्यो सपना र दर्शन भन्ने कुरा चाहिँ त्यो कुरा भन्दा पनि परमेश्वरले हामीलाई आफ्नो विचार, आफ्नो वचन, आफ्नो उद्देश्य प्रकट गर्दा अहिले परमेश्वरले चाहनुभएको माध्यम चाहिँ परमेश्वरको वचन नै हो है। अनि त्यसैले हामीले त्यो सपनाको कुरा अथवा त्यो कुरालाई चाहिँ आधार बनाउनु भन्दा पनि कहिलेकाहीँ अब त्यस्तो हामीलाई त्यो भावना हुनसक्छ, तर त्यो कुरा चाहिँ वचनले पुष्टि गर्छ कि गर्दैन है। अल्टिमेट अथोरिटी भन्छौँ हामी, सबभन्दा माथि त परमेश्वरको वचन नै हो। मैले अघि नै भने परमेश्वरको वचनभन्दा राजा पनि छैन, परमेश्वरको वचनभन्दा त्यहाँ खानेकुरा पनि छैन दानियलको लागि है। त्यसैले गर्दाखेरि वचनमा आधारित भएर वचन नै प्रभुको फाइनल रेभुलेसन हो। जबसम्म परमेश्वरको वचनले भ्यालिडेट गर्दैन तबसम्म हामीले यो सपनाको कुराहरू, भविष्यवाणीको कुराहरूमा हामी भरोसा गर्नु हुँदैन मेरो विचारमा।
हुन्छ, धन्यवाद।
तेस्रो कुरा चाहिँ अब त्यसपछि के असर पर्यो भनेर तपाईँले भन्नुभएको थियो। अब त्यसपछि के भयो भन्ने बारेमा इतिहासमा चाहिँ अब दारा राजा क्रिस्चियन बने कि बनेन, तर उसले लेखेको परमेश्वरको बारेमा लेखेको भजन चाहिँ बाइबलमा छ। नबूकदनेसरले लेखेको कुरा पनि छ, दारा राजाले लेखेको पनि छ। त्यस कारणले गर्दा त्यति बेलाका सम्पूर्ण प्रान्तहरूले एउटा कुरा के बुझ्यो, दानियलको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता। जुन जुन टाइटल हामी नयाँ नियम ख्रीष्टको देख्छौँ, एक्ज्याक्टली त्यही टाइटलको भाषामा त्यति बेला बोलेको छ है। त्यस अर्थमा चाहिँ उनीहरूमा एउटा कन्भिक्सन चाहिँ छ, दानियलको परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्यो। अनि त्यही भएर बारम्बार दानियललाई पनि देवताहरूको आत्मा भएको भनेर भन्छ। तर जब त्यो दानियलले गरेको काम देखेपछि चाहिँ होइन, यही चाहिँ वास्तवमा सत्य रहेछ भन्ने कुरामा उनीहरूलाई निश्चिन्त छ। अब त्यसपछि चाहिँ हामीलाई थाहा छैन उनीहरूले गरेको विश्वास कामको बारेमा चाहिँ बाइबलमा उल्लेख छैन भने त्योभन्दा बढी हामीले बोल्नु हुँदैन। इतिहासमा पनि हामीलाई थाहा छैन, हिस्टोरिकली पनि।
हस्, thank you so much पास्टरज्यू। अब हामी चाहिँ प्रार्थना गर्नेछौँ, त्यसपछि फेरि यो कन्टिन्यू गर्नेछौँ प्रार्थना। हामी आज चाहिँ हाम्रो पास्टर मनोहर पाठकज्यूलाई चाहिँ म विशेष अनुरोध गर्दछु यो क्लोजिङ प्रेयर गरिदिनको लागि भनेर।
धन्यवाद। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान सर्वव्यापी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई विभिन्न ठाउँमा रहेकाहरूलाई सँगसँगै भएर तपाईँ परमेश्वरका दासहरूबाट सिक्ने जो मौका दिनुभएको छ। प्रभु, हामीले धेरैजनाले धेरै कुराहरू र कहिल्यै नसुनेर नबुझेका कुराहरू सुन्ने र बुझ्ने मौका पाएका छौँ। हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। विशेष धन्यवाद दिन्छौँ। आज हाम्रो बीचमा पास्टर विजय कर्माचार्य हुनुभयो र उहाँले दानियलका जीवनका विभिन्न पक्षबाट हामीलाई सिकाउनु भयो। धन्यवाद छ। र यो पनि हाम्रो निम्ति चुनौती भएको छ कि दानियललाई सिंहको खोरबाट बचाउनु भयो मात्रै होइन, तर दानियलले तपाईँ परमेश्वरप्रति देखाएको भक्ति र तपाईँ परमेश्वरप्रतिको समर्पणतामा हामीले जिउनुपर्छ भन्ने कुरा हामीले सिक्न पाएका छौँ। हामी यो वचनको निम्ति, यो चुनौतीको निम्ति हामी धन्यवाद चढाउँदछौँ। अहिले यस समय हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँले पास्टर विजयको जीवनमा, उहाँको सेवकाईमा, उहाँको परिवारमा प्रशस्त आशिष दिनुभएको होस्। हामी यो पनि प्रार्थना गर्छौँ, हामी जो जहाँबाट जसरी यी वचनहरू सुनिराखेका छौँ, हे प्रभु हामी सुन्ने मात्रै होइन तर त्यस अनुसारको जीवन जिउनलाई हामीलाई तपाईँले सहायता गरिदिनुहोस् र आफै मात्रै होइन, हामीले यी कुराहरू हाम्रा मण्डलीका मानिसहरूलाई, हामीसँग सम्पर्कमा भएकाहरू, सङ्गतिमा भएकाहरूलाई हामी सिकाउन सकौँ, हामी यही बिन्ती गर्दछौँ। धन्यवाद प्रभु। अब फेरि पनि हामी छलफललाई अगाडि लैजाने नै छौँ। प्रभु तपाईँ हामीहरूसँग हुनुहोस् र हामीले सुन्न पर्ने, सिक्न पर्ने कुराहरू हामीहरूका बिचमा हामी पाउन सकौँ। हे प्रभु, हामीलाई समय फ्याँक्ने प्रकारले नचाहिने खालका उटपटाङ खालका प्रश्न गर्न होइन, तर तपाईँ परमेश्वरलाई महिमा दिनलाई, आफ्नो भित्री कुराहरूलाई स्पष्ट बनाउनलाई, अन्यलहरूलाई प्रष्ट पार्नलाई हामीले सोधिने प्रश्नहरू त्यसमा फिक्का होस् भनेर हामी बिन्ती गर्छौँ। धन्यवाद प्रभु, जुन प्रकारले हामी अगाडि बढ्दैछौँ तपाईँले हामी हरेकलाई आशिष दिनुभएको होस्। यो बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।
धन्यवाद पास्टरज्यूलाई,
धन्यवाद।
धेरै धेरै
हिजो तपाईँहरूको बिचमा हुन सकिनँ, पहिला त मैले अनम्युट गर्न सकिनँ किनभने मैले मोबाइलमा बसेर गर्दै थिएँ, अनि दोस्रो पटक चाहिँ मोबाइलको ब्याट्री सिद्धिएर म भागेको थिएँ अन्तिम अन्तिममा।
धन्यवाद, thank you so much. आज हजुरलाई भेट्न पाइयो।
धन्यवाद प्रार्थनाको लागि, खुसी लाग्यो। तपाईँ सबै लामो समयपछि भेटघाट भयो।
ल हो,
हो, हाम्रो पास्टर मनोहरज्यू, उहाँको एउटा गिफ्ट चाहिँ मेरो विचारमा चर्च एडमिनिस्ट्रेसनमा चाहिँ उहाँले धेरै सिकाउनु भएको छ, अनि विशेष यो म्यानेजमेन्ट एडमिनिस्ट्रेसनमा चाहिँ उहाँले पनि राम्रो सिकाइराख्नु भएको छ। कस्तो भइरहेको छ हजुरको सेवकाई?
म अहिले लगभग अब यो भैँचालो पछाडि म बुटोलमा बस्ने गर्छु र बुटोलमा बसेको कारणले चर्च लेभलका ट्रेनिङहरू काठमाडौँमा हुँदा जति धेरै गरिराखेको थिएँ त्यति धेरै गरेको छैन। तर संस्थाहरूलाई र विशेष गरेर आजभोलि चर्चहरूलाई पनि तालिम त दिने गरेको छु, तर सङ्घ संस्थाहरूलाई र विपद व्यवस्थापनका तालिमहरू पनि दिन सुरु गरेको छु आजभोलि चाहिँ। त्यो अर्को स्थानीय स्तरमा लोकल लेभलका हाम्रा प्रभुलाई नचिनेका समुदायका मानिसहरूलाई म्यानेजमेन्टकै विषयमा कसरी समुदायमा मिलेर काम गर्ने, कसरी सँगसँगै काम गर्ने भनेर क्रिस्चियनहरू पनि यति त जाँदा रहेछन्, यति त गर्दा रहेछन् भन्ने खालको थाहा होस् भन्ने प्रकारले सित्तैमा सिकाउने काम गर्दैछ।
ल धन्यवाद। सायद कुनै दिन हामीले उहाँबाट पनि यस्तो यो विषयमा सिक्ने मौका पाउनेछौँ।
होस्, अलि समयमा खबर गर्नुहोला।
हस्। अर्जुन दाजु को अहिले को हुनुहुन्छ?
कसैले हात उठाउनु भएको छ? मैले देखिरहेको छैन है यहाँ। हात उठाउनु भएको छ कसैले? यहाँ चाहिँ पास्टर डेनियल त भइसक्यो, अरू को हुनुहुन्छ? Thank you. अरू कसैले चाहिँ तपाईँहरू छ भनेदेखि हाम्रो फिजिकल ह्यान्ड अथवा डिजिटल ह्यान्ड उठाउनु सक्नुहुन्छ।
हाम्रो बिचमा पास्टर
तामाङजीलाई ल यो समय गो हेड, हजुरले अनम्युट गर्नुहोस् पहिला।
यहाँ सम्पूर्ण पास्टरज्यूहरूप्रति सबैजनामा मेरो जय मसीह छ। विशेष गरिकन मैले त के सोध्नु खोजेँ भने इङ्ग्लिसमा जिजस भने जस्तै नेपालीमा येशू प्रभु भनेर हामी अहिलेसम्म यत्रो वर्षको यहाँहरूले सुन्नुभएको छ?
यस
अहिलेसम्मको यत्रो वर्षको दौरानमा विश्वास गरेदेखि हामीले सुन्ने आएको दुईवटा भाषा छ बाइबलमा, एउटा इङ्ग्लिसमा जिजस, नेपालीमा येशू प्रभु भनेर हामीले त्यसरी स्वीकार्दै आइरहेको छौँ।
कुचकल कुचकल।
किन यस्तो डिस्टर्ब भयो? हेलो,
तपाईँ ठिक हुनुहुन्छ?
भन्नुहोस्, गो हेड, सुनिरहेको
अन्तबाट आएको हो त्यो आवाज, रेडियो बज्या हो।
किन कताबाट के समस्या भइरहेछ? म फेरि अघि कुरोलाई दोहोऱ्याउन चाहन्छु।
छु।
तपाईँको हामीले अहिलेसम्म यत्रो वर्षमा सुनिआएको, हामीले स्वीकार्य आएको, हामीले इङ्ग्लिसमा जिजस, नेपालीमा येशू प्रभु भनेर हामीले यो कुरोलाई हामीले एकदमै थाती राखेर आइरहेको छौँ। मैले अझ चाहिँ अघि प्रभुको दास अस्ति उहाँसँग आज मेरो दोस्रोचोटि हुनेछ, उहाँसँग म धेरै उहाँले सिकाएको शिक्षामा धेरै आशिष भइरहेको छु। मैले सोध्नुको कारण चाहिँ यो दुईवटा कुरोमा अलिअलि मलाई क्लियर चाहिएको, मैले बुझ्न खोजेको चाहिँ म चाहिँ अलिक धेरै भाषाको एकदमै यो इङ्ग्लिस अङ्ग्रेजीमा भन्छ ककटेल, म धेरै भाषाहरू म धेरै मिसिएको बचपनदेखि नै।
पहिले पहिले म एकदमै टिबेटियन भाषामा एकदमै एकदमै इङ्ग्लिसभन्दा टिबेटीमा एकदम राम्रो थियो। अमेरिका अब जुन देशमा छौँ इङ्ग्लिसभन्दा बढी इन्डोरमा भएको कारणले स्पेनिस बढी सिक्ने मौका पऱ्यो। मैले बुझ्नुको मतलब चाहिँ जब पहिले पहिले हामीले तपाईँको नेपाली जिजस फिल्म दाया सर हेर्दाखेरि येशू येशू भन्ने हामी सुन्छौँ। अनि अहिले एउटा अमिताभ बच्चनको पुरानो फिल्म भने चाहिँ बनारसको लड्डु खाए पनि समस्या, नखाए पनि समस्या भने चाहिँ धेरै बुझ्दो पनि समस्या, धेरै नबुझ्दो पनि समस्या। अनि यो पछि आएर यो जिजस भन्ने कुरा आयो होइन। खास चाहिँ येशू नै हुनुपर्ने भने हामी जस्तै एसियन कन्ट्रिजमा भन्नुपर्दा हामी प्रायःले यो जापानिज चाइनिज जति नै एसियन उसमा येशू भन्छन्। यो कुरा पछि बाइबलमा नभए तपाईँको यो जिजस भनेको छ, त्यसले गर्दाखेरि यो कुरालाई अलिकति प्रश्न भए राम्रो हुन्थ्यो कि यो त विश्वको यो साम्राज्य, विश्वको यो भाषाको यो अलिअलि संसारलाई नै एउटा लिड गरेको कारणले हो कि। जस्तै म 2001मा 10 वर्ष जनयुद्धमा म चाहिँ त्यो घेराभित्र परेर सिन्धुपाल्चोकमा पहिले मण्डलीमा आक्रमण गर्ने त्यो भित्रको पीडित हो म चाहिँ। तर त्यसपछि हामीले विभिन्न तरिकाले कामहरू गऱ्यौँ नेपालमा। त्यसपछि हामीले विभिन्न दोषारोपणहरू पनि आएको थियो। अनि त्यही कारणले त्यसपछि प्रभुले म आउने जाने गर्थ्यो। यो कुरालाई म अलिकति जिजस र यीशु प्रभुको विषयमा पछ्याएर यो जिजस भन्ने चाहिँ आयो, तर इङ्ग्लिसमा पहिले पनि येशू नै भन्ने हुन्थ्यो भन्ने चाहिँ हामीले सुन्नुमा आएको छ। यो कुरालाई अलिकति हजुरले प्रश्न दिनुभयो भने अलिक राम्रो हुन्थ्यो भनेर म चाहिँ मेरो अनुरोध। Thank you.
हुन्छ, धन्यवाद। यो प्रोनाउन्सिएसनमा मैले अघि
प्रश्न एकचोटि पास्टर हजुरले जवाब दिनुभन्दा पहिला सानो कुरा राख्न चाहन्छु। हजुरहरू चाहिँ प्रश्न 1 मिनटभित्रै सिध्याउन अनुरोध गर्छु र हाम्रो जवाब चाहिँ हामी 3 मिनटभित्रमै सिध्याउनेछौँ। त्यस कारण विशेष अनुरोध, सरी फर इन्टरप्सन।
ए हस् सरी, हस् हस् सरी, हस् सर।
यो कुनै कुनै देशमा चाहिँ कुनै शब्दहरू हुँदैन है। तपाईँ जस्तै कोरियामा जानुभयो भनेदेखिलाई र र ल एउटै हुन्छ। हाम्रो भोजराजीलाई सोध्नुहोस्, उहाँ धेरै वर्ष बस्नुभयो, मनोज भाइ पनि। अनि र र ल, मेरो साथी रुममेट कोरियन थियो, अनि उसले खाना पाक्यो आऊ भन्दाखेरि I'm cooking लाइस भन्थ्यो। अनि राइस हो कि लाइस हो, अब लाइस त अब उहाँ हो। अनि त्यसले गर्दाखेरि देश अनुसार चाहिँ प्रोनाउन्सिएसनमा फरक पर्छ। अनि त्यस अर्थमा चाहिँ नि अमेरिकामा पनि अब यलाई ज, यबाट चाहिँ कुनै पनि प्रोनाउन्स गरिँदैन त्यहाँ। अब फेरि तपाईँ स्पेनिस मुलुकमा जानुहोस्, तपाईँलाई थाहा छ, फेरि जलाई फेरि ह भन्छ, हेसुस भन्छ है। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले कसरी प्रोनाउन्स गर्नुहुन्छ त्यो मुलुकमा भर पर्छ। अनि कसरी हिन्दू सिन्धु हुन आयो त्यो पनि मैले तपाईँलाई बताएँ। त्यो ब्याबिलोन कल्चरमा भाषामा र पर्सियन कल्चर भाषामा उनीहरूले ह हुँदैन, हलाई स भन्छ, फेरि पर्सियनले सलाई अ भन्छ, अनि त्यसरी फरक हुन आएको हो। तर ग्रिक भाषामा तपाईँ हेर्नुभयो भनेदेखिलाई अनि ग्रिक भाषाको नाउँ र नेपालीले दिएको नाउँ चाहिँ धेरै धेरै नजिक छ हो कि। जस्तै योआनेस भनेर एक ठाउँमा योआनेस नै भनेको छ, तर योहन्ना भन्छ, तर वास्तवमा योआनेसका छोरा सिमन पत्रुस भन्छ, तर वास्तवमा एउटै नाम हो त्यो, योआनेस नै हो, जोन नै हो। तर योआनेस भनेर योहन्ना धेरै नजिक चाहिने, वास्तवमा नेपालीको प्रोनाउन्सिएसन धेरै नजिक छ। किनकि हाम्रोमा चाहिँ हाम्रो शब्दकोश धेरै मतलब कि एकदमै हेभी छ, त्यस कारणले गर्दाखेरि प्रोनाउन्सिएसनमा समस्या छैन। त्यसले हामीले गरेको प्रोनाउन्सिएसन चाहिँ ग्रिक भाषामा दिएको नामसँग चाहिँ धेरै नजिक छ, तर संसारमा चाहिँ अब सबैको त्यस्तो छैन, त्यस कारणले फरक हुन गएको हो।
अरू कसैको क्वेसन छ? क्वेसन, जिज्ञासा, हजुरको इनपुट राख्न सक्नुहुन्छ हात उठाएर। हाम्रो पास्टर सञ्जित थापा हुनुहुन्छ सायद। हस्, गो हेड। त्यसपछि डिल्लीराम पौडेल।
जयमसी सर,
जय मसीह।
मेरो आवाज त्यहाँ आइपुगेको छ? हाम्रो विजय सरलाई
आएको छ तर त्यति राम्रो चाहिँ छैन, त आएकै छ, राम्रै छ।
अलिकति यहाँ पानी परिरहेछ सर, त्यही भएर अलिकति नजिक नजिक आइरहेको छु म।
सुनिरहेको छौँ हामीले, भन्नुहोस् हजुर।
विजय सरलाई नि जयमसी छ, धेरै दिनपछि विजय सरलाई भेट्न पाइयो।
नमस्ते। हजुर,
म पहिला कलेजमा आएको थिएँ, तर विविध कारणले गर्दा कन्टिन्यू गर्न सकिनँ सर, दुईवटा सब्जेक्ट पढेर मात्रै ड्रप आउट गरेको थिएँ। मेरो एउटा प्रश्न छ, म सिधै प्रश्नमा जान्छु। यो साताहरू भनेर जुन हामी दानियलको पुस्तक 9 अध्यायमा गयौँ भने 25देखि लिएर 27सम्म यो साताहरूको कुराहरू छ त्यहाँ। अब यसलाई अलिक पढ्दा फेरि लामै होला, सरलाई यति भएपछि सरले अलिकति यो साताहरू जस्तै यहाँनिर म पढिहालेँ अलिकति। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 साताहरू र 62 साताहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा 62 साताहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँगै केही पनि रहने छैनन्। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्तत बाढी झैँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। अनि यहाँनिर तलतिरको यो मलाई अलिकति यहाँ अझ स्पष्ट हुन खोजेको, धेरैजना सहित एक साताको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् भनेर यहाँ अलिकति यो साताहरूको कुरा छ सर। हामी आज यही पुस्तक पढेको बेलामा अलिकति स्पष्ट आयो भने अघि अब जसरी अघिका कुरा त हामीले हेरिसक्यौँ, अझै सजिलो हुन्थ्यो कि भनेर सर मैले अलिकति विजय सरसँग।
हुन्छ, धन्यवाद। यो अगमबानीको पक्ष तपाईँले सोध्नुभयो। 7 देखि 12 चाहिँ अगमबानीका कुराहरू छन्, तर कतिपय अगमबानीहरू चाहिँ दानियलको जीवनकालका कुराहरू छन्।
हजुर।
मैले बताएँ तपाईँलाई बाबिलोन र पर्सियाको बारेमा, कतिपय चाहिँ इमिडिएट फ्युचरको बारेमा छ, 200 वर्षपछि त्यो कुरा भयो ग्रिस र रोमको बारेमा, र कतिपय अगमबानीहरू चाहिँ ट्रिबुलेसनको बारेमा छ, महासङ्कटको बारेमा। अहिले भर्खर तपाईँले भन्नुभयो सङ्कट भन्ने त्यहाँ शब्द प्रयोग गरेको छ, त्यो महासङ्कटको समयको सन्दर्भमा चाहिँ त्यो साथहरू प्रयोग गरेको हो। त्यसैले बाइबल विदहरूको भनाइअनुसार चाहिँ यो त्यस कारणले दानियलको पुस्तकमा मात्रै उल्लेख गरेको आधारमा चाहिँ प्रकाशको पुस्तकमा 7 वर्ष महासङ्कट जुन भनेको छ, अनि दानियलले चाहिँ 3.5 वर्ष 3.5 वर्ष चाहिँ छुट्याएको छ है। अनि त्यो कुराले चाहिँ के सङ्केत गर्छ भनेर भन्दाखेरि 3.5 वर्ष सङ्कटको काल त सुरुवात हुन्छ। अब यसको बारेमा धेरै विचारहरू छ, म लामो जाँदैन तपाईँलाई, तर मेरो विश्वास र मेरो उठागराई तपाईँलाई म बताउँछु। प्रकाशको पुस्तकमा पनि आधारित 3.5 वर्षको चाहिँ नि महासङ्कटको सुरुवातमा प्रकाशको पुस्तकमा हेऱ्यो भनेदेखिलाई आरआरआरबाट हामीले याद गर्नुपर्छ। पहिला चाहिँ ऱ्याप्चर, त्यसपछि रेट्रिब्युसन, रिटर्न भन्छ। ऱ्याप्चर चाहिँ 4 अध्यायपछि त्यहाँ मण्डलीको नाम उल्लेख गरेको छैन, त्यति बेला पहिलो थेसलोनिकी 4 अध्यायमा उल्लेख गरे अनुसार र यूहन्ना 17 उल्लेख गरे अनुसार म तिमीहरूलाई आफूतिर खिच्नेछु, म घर बनाउन जाँदैछु भने म आउँदैछु। हामीले बुझ्छौँ कि पृथ्वीमा आउनुहुन्छ भन्छ, तर वास्तवमा ग्रिकमा हेऱ्यो भनेदेखिलाई म तिमीहरूलाई आफूतिर खिच्नेछु। यो पनि ऱ्याप्चरको भाषा हो। दुई ठाउँमा चाहिँ स्पष्ट छ बाइबलमा। त्यस अर्थमा चाहिँ महासङ्कटभन्दा अगाडि परमेश्वरले हामीलाई माथि लानु उठाइलानुहुन्छ। त्यसपछि संसारमा 7 वर्ष चाहिँ एकदम नै महासङ्कट घरि आइपर्ने रेट्रिब्युसन है, जब लाहा छाप छ, जब त्यहाँनिर तुरही फुकिन्छ, त्यसपछि कचौरा पोखाइन्छ, त्यति बेला चाहिँ कस्तो खालको सङ्कट आइपर्छ भन्ने बारेमा 4 अध्यायदेखि 19 अध्यायमा त्यहाँ उल्लेख गरेको छ। तर त्यो चाहिँ 3.5 वर्षपछि चाहिँ भयङ्कर इन्टेन्सिफाई हुन्छ त्यो। अनि त्यो कुराको रहस्य चाहिँ दानियलको पुस्तकमा उल्लेख गरेको हामी पाउँछौँ है। त्यसैले उसले 3.5 वर्ष 3.5 वर्ष छुट्याएको कारणले गर्दा कतिपय बाइबल विदहरूले चाहिँ त्यो 3.5 वर्ष चाहिँ मिड ट्रिप हो, त्यसैले सुरुमै ऱ्याप्चर हुँदैन, त्यो 3.5 वर्षको बिचमा 7 वर्षको बिचमा मात्र विश्वासीको ऱ्याप्चर हुन्छ भन्ने पनि विश्वास गर्छन्। अहिले आएर धेरै अध्ययनपछि कता कता मेरो झुकावतिर छ। म पहिला प्रिटिभ थिएँ, भनेको मतलब त्यो महासङ्कटभन्दा अगाडि माथि उठाउँछ भन्ने कुरा, तर दानियलले जुन कुरा गरेको छ त्यसको आधारमा चाहिँ वास्तवमा बिचको समयमा विश्वासीहरू उठाइ लान्छ, किनकि मत्ती 24 अध्यायमा त्यहाँ स्पष्ट भनेको छ विश्वासीहरूलाई पनि तिमीहरू चाहिँ यो घडी भएर जानेछौ भनेर त्यहाँ प्रभुले भन्नुभएको छ। तर प्रिटिभहरूले के भन्छ, यो चाहिँ यहुदीहरूलाई भनेको, विश्वासीहरूलाई भनेको होइन भन्छ। अब त्यसरी छुट्याउन गाह्रो छ है। महान आज्ञा चाहिँ सबै विश्वासीलाई भनेको भन्ने, तर त्यो भाग चाहिँ खालि यहुदीलाई मात्र एड्रेस गरेको, त्यो चाहिँ हामीलाई भनेको होइन भनेर भन्दाखेरि त्यो चाहिँ अप्ठ्यारो छ। त्यस अर्थमा मत्ती 24लाई, प्रकाशको पुस्तकलाई, दानियललाई मिलाएर हेऱ्यो भनेकोलाई मेरो लागि चाहिँ I think mid trip make sense हो कि बिच भागमा चाहिँ प्रभुले हामीलाई उठाइ लानुहुनेछ। र त्यसपछि चाहिँ संसारमा त्यो ट्रिबुलेसनको पिरियड चाहिँ, त्यो महासङ्कटको घडी चाहिँ यति इन्टेन्सिफाई हुन्छ, मान्छेहरूले मर्नु पाए हुन्छ भन्दा पनि उनीहरू मर्न पाउँदैन। र त्यसपछिको 3.5 वर्षपछि 7 वर्षको महासङ्कटपछि चाहिँ हामी उठाइरहेकाहरूको साथमा ख्रीष्टको साथमा हामी संसारमा आउनेछौँ। त्यसपछि मिलेनियल किङडम हुन्छ, 1000 वर्ष ख्रीष्टको साथमा हामीले राज्य गरेपछि अनि त्यसपछि अन्तिम न्याय हुन्छ, ग्रेट व्हाइट थ्रोन जजमेन्ट भनेर भन्छ। 20 अध्याय 21 अध्यायमा त्यहाँ उल्लेख गरेको छ, नयाँ यरूशलेमको बारेमा उल्लेख गरेको छ, नयाँ स्वर्ग नयाँ पृथ्वीको बारेमा उल्लेख गरेको छ। अनि त्यो 19 अध्यायमा ख्रीष्टको साथमा हामी संसारमा आएर 1000 वर्ष राज्य गरिसकेपछि मात्रै त्यति बेला चाहिँ संसारभरिका सबै अन्य जातिहरूको पुनरुत्थान हुन्छ र फाइनल जजमेन्ट हुन्छ। र त्यसपछि अनन्तसम्म परमेश्वरको राज्यमा कोही जान्छ भने अनन्तसम्म चाहिँ नरकमा जानेछ। त्यो चाहिँ वास्तवमा बाइबलको ओभरअल पिक्चर हो। त्यसले दानियल 7 देखि 12लाई मत्ती 24 अध्याय र रेभलेसनको विशेष गरिकन ट्रिबुलेसनको पिरियडलाई 4 अध्यायदेखि 19 अध्यायलाई जोडेर हेर्दाखेरि त्यो एक एक हप्ता अथवा त्यो जुन हप्ताको कुरा गरेको छ 3.5 वर्षको क्यालकुलेसन हो त्यो। 7 वर्षमा चाहिँ 3.5 वर्ष 3.5 वर्षको कुरा गरेको कारण चाहिँ मेरो बुझाइ चाहिँ त्यो हो। अब यसको बारेमा विभिन्न विचार छ। अब यहीँ तपाईँलाई सबै एक्सप्लेन गर्न समय लाग्छ। अब कुनै समय मिल्यो भने हामी सल्लाह गर्नेछौँ। यो फ्युचरको बारेमा पनि एक दिन तपाईँलाई त्यो चार्ट देखाएर म सबै एक्सप्लेन गरिदिन्छु एक दिन कुनै समय मिल्यो भने। अहिलेलाई चाहिँ यिनी राखौँ समयको कारणले गर्दाखेरि।
तपाईँ म्युट हुनुहुन्छ अर्जुन दाजु।
यस, सरी, यसै बिचमा हाम्रो बिचमा चाहिँ हाम्रो लिडर आउनुभएको छ। मैले यहाँ च्याटमाथि गएर उहाँको नामै वास्तवमा उहाँ को आउनु, दुर्गा प्रसाद
ए अघि मैले यहाँ देखेको हाम्रो दिल्लीराम पौडेल सर आउनुभएको देखेको थिएँ कि, अनि उहाँ हुनुहुन्छ भनेदेखि उहाँलाई पनि यसो इन्साइटहरू राख्न 1-2 मिनट दिँदा हुन्छ भन्ने विचार गरेको थिएँ मैले।
दिल्लीराम पौडेल सर
उहाँ अहिले हुनुहुन्छ थाहा भएन।
हुनुहुन्छ हजुर? दिल्लीराम पौडेल,
हुनुहुन्छ।
तपाईँ हुनुहुन्छ?
हजुर छु, जय मसीह।
जय मसीह।
जय मसीह।
ल एकदम खुसी लाग्यो है।
अच्छा, हजुरलाई स्वागत गर्छौँ हामी, जय मसीह।
एकदम एक्साइटमेन्ट। अनि म 2-3 दिनदेखि बिराउँदै बिराउँदै आइरहेको छु। यो मैले अहिले जुन प्रकारले सिकिरहेको छु तपाईँहरूबाट एकदम आशिषित कुरा। अहिले यो चाहिँ समय परिस्थिति अनुसारको अति नै महत्त्वपूर्ण प्रोग्राम तपाईँले लाउन्च गर्नुभएको छ र अहिले बाइबल कलेजहरू पनि एक प्रकारले यो विशेष सबै ट्रेनिङहरू पनि लगभग पुरै बन्द भइराखेको बेलामा जुन प्रकारले ल्याउनु भएको छ, धेरै आशिषित महसुस भइराखेको छ। र आज पनि एउटा च्यालेन्जको कुरा मेरो लागि चाहिँ परिणामभन्दा पहिला त्यहाँ जग छ, जग बलियो भएको कारणले गर्दा घर चाहिँ बलियो हुन्छ भन्ने विषयमा एकदम प्रभावकारी प्रकारले रेभुलेसन, अब म चाहिँ प्रकाशै भनौँ, अन्तर्दृष्टि त्यस्तो प्रकारको महसुस भयो। त्यसले गर्दा हाम्रो लाइफ चाहिँ भोलि के हुन्छ परिणाम भन्नुभन्दा पनि आज म कसरी जिउने भन्ने चाहिँ महत्त्वपूर्ण हो। आज म जिएको कारणले गर्दा भोलि त्यसको परिणाम आउँछ भन्ने विषयमा चाहिँ एकदम ठुलो आशिषित महसुस भयो। र विशेष यो टिमलाई धेरै धन्यवाद। यो धेरैजना अहिले जोडिरहनु भएको छ र अझै धेरैजना जोडिनुहुन्छ। धन्यवाद तपाईँहरूको परिश्रमको लागि र नेपाली मण्डलीहरूको लागि तपाईँले जुन एउटा प्रकारको प्लेटफर्म तयार गर्नुभएको छ, यो चाहिँ ज्यादै नै आशिषित महसुस भइराखेको छ र धेरै धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई यो जुन प्रोग्राम गर्नुभएको लागि। र हाम्रो सर यहीँ हुनुहुन्छ नजिकै, तर पनि अब कता कता पुगेर अमेरिका हुँदै चाइना पुगेर नेपालमा आज भेट्न पाइयो, धेरै खुसी। अब कोही चाहिँ आसामबाट, कोही अमेरिकाबाट, कोही नेपालबाट र विविध संसारका विभिन्न देशहरूबाट सहभागी भएर एकै प्लेटफर्ममा सिक्न पाउनु, मलाई त यो सिक्नु पनि एउटा कुरा हो भने एकअर्काको अनुहार देख्नु पनि बडा आशिषको, ठुलो आशिषको महसुस भएको छ। अनि हामी ठुलो एउटा बाइबल इन्स्टिट्युसन, बाइबल कलेज जो चाहिँ होलिस्टिक प्रकारले सबै प्रकारको टिचिङ ल्याउन तपाईँले कोसिस गर्नुभएको छ, एकदम धेरै राम्रो, धेरै धन्यवाद। म बधाई दिन चाहन्छु, मौका दिनुभएको लागि धन्यवाद।
Thank you हजुरको इन्करेजमेन्टको लागि धेरै धन्यवाद। यहाँ एउटा क्वेसन आएको छ, हाम्रो दुर्गाजीले सोध्नु भएको छ फेसबुकमा, ड्यानियलको जीवनमा के इम्पोर्टेन्ट थियो? Deny of idol worship, food कि परमेश्वरको आज्ञा पालन? कुन कुराको महत्त्व थियो? In his deed and his obedience toward God's command भनेर फेसबुकबाट क्वेसन आएको छ। यो क्वेसन हजुरले चाहिँ अन्त आन्सर गरिसक्नु भएको छ धेरैचोटि।
हुन्छ, अघिको मैले उसको लाइफमा तिनवटा कुरा महत्त्वपूर्ण छ। परमेश्वरको सिद्धान्तमा जिउनु, परमेश्वरमा शुद्ध जीवनयापन गर्नु र परमेश्वरमा समर्पित जीवनयापन गर्नु। सिद्धान्तको आधारमा मैले भने मूर्तिलाई पूजा चढाएको खाऊ भनेर त्यति बेलाका सुपर पावर राजाले दरबारको सबभन्दा हाई क्वालिटीको खाना खाऊ भन्दा पनि उसले इन्कार गर्यो, म खाँदैन, किनकि मेरो लागि परमेश्वरको वचनभन्दा माथि कुनै पनि छैन। परमेश्वरको सिद्धान्त महत्त्वपूर्ण छ उसको लागि। दोस्रो कुरा, मूर्ति पूजक राजाको अधीनमा त्यस्तो विकृति संसारमा जिउँदा पनि उसको लागि शुद्ध जीवन महत्त्वपूर्ण छ। बाइबलमा भनेको छ 6 अध्यायमा, धर्मको विषयमा बाहेक कुनै पनि खोट उसको जीवनमा उनीहरूले फेला पार्न सकेन है। सिद्धान्तमा, शुद्धतामा र तेस्रो कुरा चाहिँ समर्पणतामा। खालि क्राइसिस आयो भनेर मात्र उसले प्रार्थना गरेको होइन कि सधैँ झैँ भनेको छ, एज युजुअल, सधैँ झैँ। त्यो त्यस्तो एउटा सुपर पावरको प्राइम मिनिस्टर भएर बस्दा पनि दिनमा 3 चोटि उसले प्रभुमा प्रार्थनामा समय बिताउँथे है। त्यो प्रभुको समर्पणतामा नो कम्प्रोमाइज। त्यसले उसको लाइफमा चाहिँ तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको सिद्धान्तभन्दा माथि कोही पनि छैन। शुद्ध जीवन चाहिँ उसको जीवनको कम्प्रोमाइज हुँदैन र परमेश्वरको समर्पणतामा, प्रार्थनामा, प्रभुसँग समय बिताउने कुरामा चाहिँ उसले सम्झौता गर्दैन है। त्यसैले आजको मेन लेसन पनि हाम्रो लागि च्यालेन्ज पनि त्यही हो। हामी व्यस्त छौँ, यहाँ त्यहाँ भन्छ, हामी प्रार्थना गर्न भुल्छौँ, वचन पढ्दैनौँ, सेवाकाई सेवाकाई भन्छौँ, प्रभुसँग पर्याप्त समय दिँदैनौँ हामी। त्यो लेभलमा पुग्दा पनि उसले दिनमा 3 चोटि प्रभुसँग समय बिताउँछ, प्रार्थना बिताउँछ उसले। र शुद्ध जीवनमा उसले सम्झौता गर्दैन कहिले पनि। र अर्को कुरा चाहिँ परमेश्वरको सिद्धान्तमा बौद्धिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा चुनौती आउँदा पनि यो तिनवटा कुरामा चाहिँ नो कम्प्रोमाइज, क्यारेक्टर, कन्भिक्सन र कमिटमेन्टमा, अघि शुद्धतामा, सिद्धान्तमा र प्रभुसँगको समर्पणतामा। अनि उसको लाइफमा चाहिँ यो तिनवटा कुरा चाहिँ it matters most for him, महत्त्वपूर्ण छ तिनवटा कुरा चाहिँ।
हस्, thank you पास्टरजीलाई। हुन्छ, अरू कसैको चाहिँ तपाईँहरू हात उठाउनु होला है, कसैले चाहिँ छ भनेदेखि जिज्ञासा कोही हुनुहुन्छ? मैले नदेखेको हुनसक्छ।
ए ठिकै छ, अब 11 बज्यो।
हजुर, हुन्छ
हामी यो पछि हाम्रो टिचरहरूको सानो मिटिङ पनि छ, हामी प्रार्थना गरौँ होला।
हुन्छ, ल हुन्छ। म यस घडी हाम्रो प्रार्थना गरिदिनुको लागि let me see, pastor Nandu गजमेरज्यूलाई प्रार्थना गरिदिनुहोस् न, यो फेयरवेल प्रार्थना, हाम्रो आजको बिदाईको प्रार्थना।
विशेष गरी धन्यवाद पास्टरज्यूहरूलाई यसरी मौका पाएको छु मैले पनि प्रार्थना गर्ने। अनि विशेष गरी हाम्रो सरलाई मेरो नम्बर चाहिँ सेलफोन नम्बर तपाईँ लिनुहोस् अनि तपाईँको पठाइदिनुहोस्, म केही पठाइदिन्छु है।
हुन्छ, मैले हजुरलाई फेसबुकमा आइडी फेसबुकमा पठाइसकेको छु त्यो के अरे रिक्वेस्ट।
ए हो,
हो,
ए ल।
I'm fast, sorry. हजुर, अनम्युट गर्नु पऱ्यो फेरि। ल ठिक छ पास्टर बा।
स्वर्गीय पिता तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समय तपाईँले दिनुभएको छ। आजको योजना तपाईँको हातमा तपाईँको नाउँमा राख्छौँ प्रभु। आज साँच्ची नै प्रभु जुन दासले हामीलाई दानियलको पुस्तक डल्लै सिकाउनु भएको छ प्रभु, साँच्चै नै प्रभु तपाईँले आफ्नो छोरामा भएर हामीले सिकाउनु भयो, यसको लागि धन्यवाद। आजको यो सुन्दर समय हामीले मौका पायौँ यसरी प्रभु, साँच्चै नै प्रभु यो 2 महिनाको अन्तरालमा यसरी हामीले असलसँगले सङ्गाती गर्न पाएका छौँ। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवन, शरीर, आत्मा, प्राण सबै तपाईँमा समर्पण गरेका छौँ। जतिजना टिचरहरू हुनुहुन्छ, जतिजनाले प्रभु हामीलाई सिकाउँदै हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँ रहनुहोस् भन्ने प्रार्थना छ। विशेष गरी म प्रार्थना गर्छु आजको पढाउने शिक्षकको निम्ति तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो दानियलको पुस्तक एकदम असलसँगले हामीले सिकाउनु भयो, धन्यवाद प्रभु। अब हामी यहाँबाट विसर्जन हुनुभन्दा अगाडि प्रभु तपाईँलाई धन्यवाद दिन्छ। हामी जतिजना जोडिएका छौँ फेसबुकमा अनि साँच्चै नै यो लाइभमा हामी जति जोडिएका छौँ प्रत्येकलाई तपाईँको शरणमा राख्छौँ प्रभु। फेरि पनि प्रभु भोलिको बिहानी फेरि पनि 8 बजी हामी यसरी नै भेला हुने अनुमति माग्दै धन्यवाद माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म खोज्छु पास्टर बा।
हुन्छ, जय मसीह हजुरहरू सबैजनालाई हामीसँग जोडिनु भएको लागि, हाम्रो फेसबुक लाइभमा आउनुभएको लागि सबैजनालाई प्रभुका प्रियजनहरूलाई हामी धन्यवाद भन्दै आजको हामी गर्छौँ।
ल हुन्छ, सबैजनालाई जय मसीह, धन्यवाद।
भोलि बिहान 8:30 बजे फेरि नयाँ जोस जाँगरा साथ हामी जम्मा हुनेछौँ। धन्यवाद सबैजनालाई, जय मसीह। हाम्रो टिचरहरू चाहिँ हामी एकछिन पास्टरबाले भन्नुभएको छैन।
धन्यवाद, जय मसीह सबैजनालाई।
हामी सायद अर्को लिङ्क पठाउँछौँ होला, यो चाहिँ एन्ड गर्छौँ, न त बिस्तारै जाँदाखेरि गाह्रो हुन्छ। पास्टर विजय, पास्टर भोज, हाम्रो ओला भाइ, हाम्रो नोर्बु सर, हामी अहिले हाम्रो हेमन्त भाइले अथवा मैले तपाईँलाई अर्को लिङ्क पठाउँछु। यो चाहिँ अहिले म बन्द गर्छु। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह, धन्यवाद। हजुरको दिन प्रेममय भएको होस्, परमेश्वरको प्रेम तपाईँ हामीसँग सधैँ रहेको होस् भन्दै यही शुभकामना हामी दिन्छौँ हजुरहरूलाई।